In the last lecture we have accomplished with NFRS 15. अब के गरौँ त भनेर भन्दाखेरि let us move forward to the new NAS, that is NAS 23 तिर जाउँ। NAS 23 that is तपाईँ के भनेर भन्दाखेरि borrowing cost। यसलाई यो NAS लाई नाम चाहिँ हामीले के भनेका छौँ भन्दाखेरि borrowing cost भनेर भनेका छौँ। यो borrowing cost हामीले सामान्य भाषामा अथवा बुझ्ने भाषामा भन्नु पर्दाखेरि द्याट्स के भनेर भन्दाखेरि त्यो भने नै के हो भन्दा इन्ट्रेस्ट हो। अब यहाँ नामैले भनेको छ के भन्दाखेरि here are two words, that is borrowing and तपाईँको अनदर is cost भन्ने कुरो भयो। भन्नुको मतलब यहाँ इन्ट्रेस्ट एक्सपेन्सको कुरा गरियो होला कि इन्ट्रेस्ट इन्कमको कुरा गरियो होला भनेर भन्दा जब यहाँ नामैले के भनेको भन्दा borrowing cost भनेपछि के को बारेमा कुरा गरिरहेको छ भनेर भन्दाखेरि it is talking about के त भन्दाखेरि एक्सपेन्सको बारेमा बताइरहेको छ। र यो एक्सपेन्स चाहिँ के को रिगार्डिङ हो त भन्दाखेरि बोरोइङको रिगार्डिङ हो रे भन्ने कुरो आयो। भन्नुको मतलब यहाँ बोरोइङ भनिरहँदाखेरि ओनर्स फन्ड होइन अरे भन्ने कुरो भयो। That is not the owners fund but it is तपाईँ के भन्दाखेरि समहाउ डेपिक्टेड अथवा this source of fund is तपाईँको टेकन फ्रम आउटसाइडर्स भन्ने कुरो भयो। भन्नु मतलब बोरोइङ भन्नाले not owners fund. ठिक छ, जसरी हामीले डेफिनेसनबाट जान्छौँ त्यसरी नै के गरौँ भनेर भन्दाखेरि let us move forward with definition. यहाँ तपाईँको बुझ्नुपर्ने डेफिनेसन के छ भन्दाखेरि what do you mean by borrowing cost भनेर भन्दाखेरि इन्ट्रेस्ट र अरू इन्ट्रेस्ट लगायतका अन्य एक्सपेन्सेसहरू, अरू रिलेटेड एक्सपेन्सहरूलाई हामीले के भन्छौँ भनेर भन्दाखेरि बोरोइङ कस्ट भनेर भन्छौँ। डेफिनेसनमा जाउँ। Borrowing cost are the interest and other cost incurred by the entity in connection with the borrowing of the fund भनेर भन्यो। भन्नु मतलब मैले केही फन्डलाई बरो गर्दैछु अरे, त्यो बरो गर्दै गरेको खण्डमा त्यसमा लाग्ने तपाईँको इन्ट्रेस्ट र अन्य अरू तपाईँको चाहिँ खर्चहरू, अदर कस्टहरूलाई हामीले के भन्छौँ अरे भन्दाखेरि बोरोइङ कस्ट भनेर भन्छौँ। इन्ट्रेस्ट त बुझिहाल्नुहुन्छ, अदर कस्टमा के के आउला भन्ने कुरो आयो। What does other cost include भनेर भन्दाखेरि माइट बी तपाईँ के भनेर भन्दाखेरि फर इक्जाम्पल के हुन सक्ला भन्दाखेरि discount on issue of bond, यसको एमोर्टाइजेसन होला। जस्तै हामीले बोन्ड भ्यालुएसनमा पढ्दाखेरि फाइनेन्समा पनि पढिसक्यौँ होला, जहाँ के त भनेर भन्दाखेरि हामीले के गर्न सक्छौँ भनेर भन्दा बोन्डलाई डिस्काउन्टमा इस्यु गर्न सक्छौँ। मानौँ डिस्काउन्टमा इस्यु गरियो भनेर भन्यो भने नि के गरिन्थ्यो त भन्नुहोस् त भनेर भन्दा एउटा कम्पनीले के गर्नुपर्छ भनेर भन्दाखेरि irrespective of the bond is issued at par premium or discount, जहिले पनि फिर्ता दिनुपर्छ के भनेर भन्दा म्याच्युरिटी भ्यालु नै फिर्ता दिनुपर्छ। मानौँ 1000 रुपियाँको बोन्ड चाहिँ अहिले इस्यु भयो कतिमा भनेर भन्दाखेरि लेटस चाहिँ 950मा इस्यु भयो अरे। यो भनिरहँदाखेरि कम्पनीले लोन भनेर अथवा तपाईँको चाहिँ लोनको रूपमा पर बोन्ड कति रुपियाँ पाउने भयो, 950 रुपियाँ पाउने भयो। तर फिर्ता दिने बेलामा त उसले कति फिर्ता दिनुपर्छ भनेर भन्दाखेरि let us say after 5 years, 5 वर्षको म्याच्युरिटी पिरियड हो अरे बोन्डको भनेर भन्यो भने आफ्टर 5 इयर्स उसले फिर्ता दिन त कति पर्छ भन्दा जति हामीले पैसा पाएको थियौँ त्यति नै फिर्ता दिन्छु भन्ने कुरो त हुँदैन। त्यहाँ फिर्ता दिनुपर्ने त जहिले पनि के हुन्छ, irrespective of the bond is issued at par premium or discount, जहिले पनि फिर्ता दिनु त के हो, म्याच्युरिटी भ्यालु नै हो, 1000 रुपियाँ हो। भनेपछि यो दुइटाको फरक जे छ, maturity value and issue price of the bond, यो 50 रुपियाँलाई हामीले के भन्थ्यौँ भन्दा that was called discount on issue of bond. यो discount on issue of bond पनि त के हुन्छ, बिस्तारै बिस्तारै हामीले इन्ट्रेस्टको रूपमा खर्चमा चार्ज गर्छौँ भनेर तपाईँको चाहिँ हाम्रो भन्ने थियो। भनेपछि अदर कस्टमा यो पनि आउन सक्ने भयो भन्ने कुरो आयो। अब यहाँ बोरोइङ कस्ट मे इन्क्लुड भनेर भनेछ, यो बाहेक अरू कुराहरू पनि हुन सक्ला तर यो चाहिँ पर्छ अरे भन्ने कुरो आयो। First one that is interest and this two are other cost. ठिक छ, यो डेफिनेसनमा तपाईँ के भनेको छ भनेर भन्दाखेरि बोरोइङ कस्टभित्र एउटा इन्ट्रेस्ट पर्छ अरे र अन्य अरू खर्चहरू पर्छ भन्ने कुरो आयो। अब अन्य अरू खर्चमा के के पर्ला त नि भन्दाखेरि बी नम्बर पोइन्ट र सी नम्बर पोइन्टमा अदर कस्टका इक्जाम्पल्सहरू दिएको छ। इन्ट्रेस्ट त बुझिहाल्नुहुन्छ, ब्याज भन्ने कुरोहरू भयो, ब्याज खर्च भयो।
भन्यो भने अन्य खर्चहरू भनेको finance charge in respect of the finance lease भन्ने कुरो भयो। यो पहिला थियो यो शब्द finance charge in respect of finance lease, किन भन्दाखेरि हामीले अपरेटिङ लिजमा त्यहाँ फाइनेन्स चार्ज भनेर तपाईँको देखाउने गर्थेनौँ। तर जब हामीले के पढ्यौँ त भनेर भन्दाखेरि एनएफआरएस 16 पढ्यौँ। एनएफआरएस 16 पढ्दाखेरि के भन्यौँ त भनेर भन्दाखेरि लिजीले त्यसरी तपाईँको चाहिँ लिजलाई अपरेटिङ र फाइनेन्सिङ भनेर छुट्याउँदो रहेनछ भन्ने कुरो भयो। सम्पूर्ण प्रकारको लिजलाई एक्सेप्ट के भन्यौँ भन्दा लो भ्यालु एसेट हो र सर्ट टर्म लिजको बाहेक त्यो पनि एक्जेम्सन लिन चाह्यो भने मात्र हो। फेरि एक्जेम्सन लिन चाहेन भने नै हामीले के गर्दो रहेछौँ भन्दाखेरि सम्पूर्ण प्रकारको लिजमा एउटा एसेट र अर्को तपाईँको चाहिँ लाइबिलिटी बुक गर्दो रहेछौँ र त्यसको तपाईँ के गरिन्छ अरे भन्दाखेरि फाइनेन्स चार्ज बुक गरिन्छ अरे। भनेपछि मैले यहाँ तपाईँको चाहिँ यो लाइन अब काटेर के भन्नु पर्यो त, finance charge in respect of lease मात्र भन्नु पर्यो एज पर एनएफआरएस कति थियो 16। पहिला चाहिँ हो तपाईँको चाहिँ के त भनेर भन्दा फाइनेन्स लिजै हुनुपर्छ भन्ने जरुरी थियो एनएस 17 हुँदाखेरि। तर जब एनएस 17लाई रिप्लेस गर्यो तपाईँको एनएफआरएस 16ले, त्यहाँ त तपाईँको चाहिँ हरेक प्रकारको लिजमा हामीले के गर्थ्यौँ भनेर भन्दाखेरि फाइनेन्स चार्ज भनेर आउँथ्यो हो। किन भन्दाखेरि हरेक प्रकारको लिजमा हामीले के गर्थ्यौँ भन्दाखेरि राइट टु युज एसेटलाई डेबिट गर्थ्यौँ र क्रेडिट के गर्थ्यौँ भन्दा लिज लाइबिलिटीलाई क्रेडिट गर्थ्यौँ भन्ने कुरो आयो। त्यहाँ जब तपाईँको चाहिँ मैले पेमेन्ट गर्दै जान्छु, त्यहाँ पेमेन्ट गर्दै जाँदाखेरि एनएफआरएस 16मा पढिसक्नुभयो, केही पेमेन्ट गर्दाखेरि त्यहाँ अलिअलि पोर्सन के को हुन्छ भनेर भन्दाखेरि सावाको हुन्छ भने नै अलिअलि पोर्सन के हुन्छ अरे भनेर भन्दा ब्याज हुन्छ। As per loan amortization schedule जति तपाईँको ब्याजको कम्पोनेन्ट छ त्यो पनि के हो अरे भन्दाखेरि बरोइङ कस्ट हो भन्ने कुरा। Third one, exchange rate difference arising from the foreign currency. हामीले यो कहाँ पढ्यौँ भन्दाखेरि एनएस 21मा पढ्यौँ। एनएस 21मा पढ्ने बेलामा तपाईँको चाहिँ हाम्रो के थियो भन्दाखेरि फरेक्सको गेन अथवा लसको कुराहरू गरेका थियौँ। फरेन एक्सचेन्ज लस अथवा गेनको केही अंश अरे, केही अंशलाई हामीले के गर्न पाइन्छ अरे भनेर भन्दाखेरि बरोइङ कस्टमा पनि राख्न पाइन्छ भन्ने कुरो आयो। भन्नुको मतलब यो कुराहरू हाम्रो एनएस 21मा पढिएको थिएन, त्यहाँ अपुरो थियो होला। तर अहिले आएर के गर्यौँ भनेर भन्दा त्यसलाई पूर्णता दिने प्रयास गऱ्यौँ कि के त भन्दाखेरि बरोइङ कस्टमा पनि जाँदो रहेछ केही तपाईँको चाहिँ एक्सचेन्ज लसहरू छ भन्यो भने हामीले के गर्छौँ भनेर भन्दाखेरि त्यसलाई केही पोर्सन, पुरा मात्र भनेको छैन मैले, के भनेको छु भन्दाखेरि केही पोर्सन चाहिँ हामीले के गर्न सक्छौँ अरे भनेर भन्दाखेरि बरोइङ कस्टमा हाल्न सक्छौँ अरे। यो के कति हाल्ने होला भन्ने कुराहरूमा यसको लागि हामीले के गरौँ भन्दाखेरि discussed later on in let us say illustration कतिमा भनेको छ, लेटर अन इन इलस्ट्रेसन अथवा क्वेसन नम्बर कति लेख्न सक्नुहुन्छ भनेर भन्दाखेरि 12 भनेर भन्न सक्नुहुन्छ। अब यहाँ हामीले केही कुराहरू बुझ्नु पर्यो कि फरेन एक्सचेन्जको केही लस छ भने लसको कम्पोनेन्ट पनि केही अंश चाहिँ हामीले के गर्न सक्दो रहेछौँ भनेर भन्दाखेरि we can take it to के त भनेर भन्दाखेरि बरोइङ कस्टमा लान सक्दो रहेछौँ भन्ने कुरो हामीलाई थाहा भयो। पुरा पुरा लानु भने होइन, केही अंश लाने भन्ने कुरो भयो। त्यो केही अंश कति लाने त भन्ने कुरो त्यसलाई हामीले के गर्नु पर्यो भन्दाखेरि बुझ्नु पर्यो। ठिक छ। भनेपछि विथ अ सर्ट डेफिनेसन के भयो त भन्दाखेरि जति पनि हाम्रो बरोड फन्ड छ त्यो बरोड फन्डमा हामीले जे जति तपाईँको चाहिँ हाम्रो इन्ट्रेस्ट र अन्य खर्चहरू अदर कस्टहरू तिर्नुपर्छ त्यसलाई नै हामीले बरोइङ कस्ट भन्यौँ। त्यसका केही इक्जाम्पल्सहरू अथवा के के इन्क्लुड हुन सक्छ भन्दाखेरि सामान्य रूपमा मैले लोन लिएँ अरे, लोनको अगेन्स्टमा तपाईँको इन्ट्रेस्ट तिरेँ अरे, त्यो आउन सक्ला। अथवा बोन्ड जारी गरेर बोन्डको अगेन्स्टमा तपाईँको चाहिँ कुपन एमाउन्ट अथवा इन्ट्रेस्ट तिरेँ अरे, त्यो पनि तपाईँ के आउने भयो, बरोइङ कस्टमा आउने भयो। त्यस्तै तपाईँको चाहिँ लिजमा दिँदाखेरि अथवा लिजमा मैले सम्पत्ति लिँदाखेरि हामीले के गर्छौँ त भन्दाखेरि एनएफआरएस 16 अनुसार फाइनेन्स चार्ज भन्ने कम्पोनेन्ट तपाईँको देखाउँथ्यो, त्यो पनि हाम्रो के हो भन्दा बरोइङ कस्ट नै हो। भने यहाँ हामीले के भन्यौँ त भन्दाखेरि generally exchange difference from the foreign करेन्सीको केही पार्ट चाहिँ के गर्छौँ अरे भन्दाखेरि लिन्छौँ भन्ने कुरो। कति पार्ट लिने त भन्ने कुरो आयो। त्यसको लागि के गरौँ भन्दाखेरि discuss later on in question number कति लेखौँ भन्दा 12 भन्ने कुरो।
क्वेसन 12मा हामीले के गर्नुपर्छ भन्दाखेरि रिफर गर्नुपर्छ त्यसको लागि भन्ने कुरा। आउनुहोस् क्वेसन नम्बर 12, के कति लिने त तपाईँको बरोइङ कस्टमा भन्ने कुरो बुझौँ। क्वेसन नम्बर 12मा आउनुहोस्। अब यसलाई लिङ्केज गर्नको लागि हामीले NS 21 र NS 23 के गर्नु पर्यो भन्दाखेरि एक साथमै तपाईँको पढ्नुपर्ने हुन्छ। आउनुहोस्, Mercantile Computer Limited has taken a loan, foreign loan of तपाईँ कति भनेर भन्दाखेरि 10,000 US dollar on 1 Shrawan 2074 भन्ने कुरो भयो for a specific project at the rate of 5% payable annually भन्ने कुरो भयो। हामीले के गर्नुपर्छ अरे भन्दाखेरि कुनै पनि एउटा स्पेसिफिक प्रोजेक्टको लागि चाहिँ 5% पर एनममा के गर्नुपर्छ अरे भनेर भन्दाखेरि इन्ट्रेस्ट 5% पर एनमको इन्ट्रेस्ट पर्ने गरेर तपाईँ के गर्यौँ अरे भन्दाखेरि लोन लियौँ अरे भन्ने कुरो आयो। On 1 Shrawan 2074 the exchange rate between the currencies is तपाईँ के भन्यो भनेर भन्दाखेरि 45 पर US dollar हो। भन्नुको मतलब यहाँ तपाईँले के बुझ्नुभयो, फङ्सनल करेन्सी के रहेछ? फङ्सनल करेन्सी के होला? नेपाली रुपियाँ होला। भन्यो भने फरेन करेन्सी मेरो केसमा तपाईँ के भयो त भन्दाखेरि the foreign currency is US dollar भन्ने कुरो भयो। यो दुइटाको बिचमा फङ्सनल करेन्सी र तपाईँको चाहिँ हाम्रो फरेन करेन्सी बिचमा एक्सचेन्ज रेट कति छ अरे भन्दाखेरि 45 पर डलरको छ अरे भन्ने कुरो आयो। The exchange rate at तपाईँको चाहिँ कति भनेको छ भन्दाखेरि 31 असाढ 2075, 31 असाढ 2075को एक्सचेन्ज रेट कति अरे भन्दाखेरि 48 पर US dollar भन्ने कुरो भयो। भन्नुको मतलब एक वर्ष पछिको तपाईँको चाहिँ के अरे भन्दाखेरि एक्सचेन्ज रेटको बारेमा तपाईँलाई प्रोभाइड भएको छ। The corresponding amount could had been borrowed by the Mercantile Limited in the local currency at तपाईँको इन्ट्रेस्ट रेट अफ कति भन्यो भन्दाखेरि 11% पर एनम भन्ने कुरो आयो। भनेपछि यदि मैले नेपालमा नै के गरेको अरे भन्दाखेरि त्यति एमाउन्ट बरो गर्नु परेको भए कति पर्थ्यो अरे भन्दाखेरि 11% पर एनम पर्थ्यो अरे। कहिले भन्दाखेरि 1 श्रावण 2074मा। यसलाई कसरी ट्रिटमेन्ट गर्नुहुन्छ भन्ने कुरोहरू यहाँ क्वेसनले के गरेछ भन्दाखेरि भनेको छ। ठिक छ, अब कुरो बुझौँ के त भनेर भन्दाखेरि मैले त्यो दिनमा अथवा फर्स्ट श्रावणमा लोन लिए, मानौँ फरेन लोन लिए र त्यसलाई नेपाली रुपियाँमा कन्भर्ट गर्दाखेरि कति भयो भन्नुहोस् त मलाई। नेपाली रुपियाँमा कन्भर्ट गर्दाखेरि चाहिँ 10,000 US डलरको लोन लिएको, त्यसलाई मैले तपाईँको चाहिँ 45को रेट छ त्यो दिनको भन्नुको मतलब मैले कतिको लोन पाएँ अथवा लोन लिएँ भन्नुहोस् त, 4,50,000 रुपियाँको के भयो त भनेर भन्दाखेरि we have taken a loan. अब कुरा के आयो त भनेर भन्दाखेरि इन्ट्रेस्ट फर the period, जस्तै तपाईँको चाहिँ लोनको इन्ट्रेस्ट जस्तै आज सुरु भयो, आज तपाईँको लोन सुरु भयो भने नै आजैबाट तपाईँको ब्याज चालु हुने भन्ने कुरो त भएन। त्यहाँ तपाईँको चाहिँ ब्याज के हुन्छ भन्दाखेरि after a period of time, एउटा अवधि सकिएपछि बल्ल तपाईँको के हुन्छ भन्दा ब्याजको गणना हुन्छ। ब्याजको गणना हुने बेलामा जस्तै मैले के गरेँ त भन्दाखेरि since we have taken a loan on US dollar, US डलरमा लोन लिइसके पश्चात यसको ब्याज पनि त के होला, डलरमै तिर्नु पर्ला। जस्तै 10,000 डलरको मैले के गरेँ भनेर भन्दाखेरि लोन लिएँ भने नै 5%को ब्याज हो भने मैले कति डलर तपाईँ के गर्नुपर्छ ब्याजको रूपमा प्रदान गर्नुपर्छ त एक वर्षको अन्तिममा भन्नुहोस् त भन्दा that's $500 हो, $500 दिनु पर्यो। तर $500 पे आउट गर्ने बेलामा मेरो रेट कति छ त भन्दाखेरि एक वर्षपछि मैले तपाईँको यसको इन्ट्रेस्ट तिर्छु भनिरहँदाखेरि यसको ब्याज दर, सरी यसको तपाईँको चाहिँ एक्सचेन्ज रेट कति भइदियो 48 पर डलर, 48को रेटमा आयो अरे। भनेपछि 48को रेटमा आउँदाखेरि 500 इन्टु 48 भनेको कति भयो त, द्याट्स 24,000। भन्नुको मतलब यो भयो हाम्रो के त भनेर भन्दा इन्ट्रेस्ट फर the period. अब यहाँ मलाई तपाईँको चाहिँ के कति घाटा छ त भन्ने कुराहरूमा हामीले के गर्नु पर्थ्यो भन्नुहोस् त। उता मलाई एक्सचेन्जको घाटा छ कि नाफा छ भन्ने कुराहरूको लागि मैले तपाईँको चाहिँ इन्ट्रेस्टमा नाफा घाटा भन्ने कुरोहरू सायद गर्थिनँ होला। जस्तै यो 500 भनेको के हो भन्दाखेरि this is the interest expense. यो इन्ट्रेस्ट एक्सपेन्सलाई मैले क्लोजिङ रेटमा लानु भन्ने कुरो सायद भन्थेँ कि भन्थिनँ, याद गर्नुहोस् त। के भनेको थियो भन्दाखेरि हामीले इनिसियल रिकग्निसन गर्ने, इनिसियल रिकग्निसन कतिमा गर्नुपर्छ भन्दाखेरि स्पट रेटमा गर्नुपर्छ। स्पट रेट भनेको के हो त भनेर भन्दाखेरि it is the rate for immediate settlement भनेर भनेको थियौँ। आजको आजै नै तपाईँको चाहिँ सेटल गर्ने हो भन्यो भने कतिको रेटमा हामीले सेटल गर्छौँ त्यो के हो भन्दा स्पोट रेट भयो। भनेपछि इनिसियल रिकग्निसन मैले लोनको स्पोट रेट that is 45को रेटमा हामीले के गर्यौँ भनेर भन्दा रिकग्नाइज गऱ्यौँ। त्यसपछि कुरा आउँथ्यो के को? सब्सिक्वेन्ट रिकग्निसनको कुरा। सब्सिक्वेन्ट रिकग्निसनमा के भन्थ्यौँ त भनेर भन्दाखेरि एफसिएमआईहरूलाई, फरेन करेन्सी मोनिटरी आइटमहरूलाई के गर्नुपर्छ अरे भन्दाखेरि क्लोजिङ रेटमा ल्याउनु पर्छ अरे भन्ने कुरा। भन्नुहोस् यहाँ इन्ट्रेस्ट भनेको के एफसिएमआई हो र? इन्ट्रेस्ट एक्सपेन्स एफसिएमआई हुनलाई के हुनुपर्छ भन्थ्यो? कि त त्यो एसेट हुनुपर्छ कि त लाइबिलिटी हुनुपर्छ, it must be fix under contract भन्ने कुरो भयो। यसको सेटलमेन्ट अथवा रियलाइजेसन केमा हुनुपर्छ भन्दा फरेन करेन्सीमा हुनुपर्छ। फर्स्टमा यो इन्ट्रेस्ट भने त के हो भन्दाखेरि एक्सपेन्स हो, एसेट पनि होइन लाइबिलिटी पनि होइन भनेपछि त्यसलाई मैले के गर्नु पर्ने जरुरी छैन भन्दाखेरि क्लोजिङ रेटमा ल्याउनु पर्ने जरुरी छैन। त्यो कुरा तपाईँको चाहिँ कहाँ पढेको? NS 21 मा पढेको। तर लोन भन्नुहोस्, लोनको लाइबिलिटी जुन मैले लिएको छु कतिको लोन भनेर भन्दा 10,000को लोन, के 10,000को foreign currency loan is FCMI भनेर भन्दाखेरि के मेरो एसेट अथवा लाइबिलिटी हो? लोन भनेको हो लाइबिलिटी हो भनेर भन्नु पर्यो। नेक्स्ट, के यो फिक्स्ड अन्डर कन्ट्र्याक्ट छ भन्दाखेरि अभियसली लोन लिने बेलामा एउटा दुईवटा पार्टीको बिचमा के हुन्छ भन्दाखेरि कन्ट्र्याक्ट भएको हुन्छ। त्यो कन्ट्र्याक्टको सेटलमेन्ट चाहिँ तपाईँको कि त फरेन करेन्सी अथवा कि त रियलाइजेसन चाहिँ फरेन करेन्सीमा हुन्छ भने त्यो एफसिएमआई हो। एफसिएमआईलाई क्लोजिङ रेटमा ल्याउनु पर्छ भनेर तपाईँले पढ्नुभयो। अब क्लोजिङ रेटमा ल्याउँदाखेरि हामीलाई के भयो त भनेर भन्दाखेरि यहाँ मैले के भनेको थिएँ सुरुमा भन्दाखेरि पहिला 45 पर डलर हुँदाखेरि लोन लिएको थिएँ भनेपछि मलाई लाग्थ्यो मेरो लोनको एमाउन्ट नेपाली इक्विभ्यालेन्ट कति हो भन्दाखेरि 4,50,000 हो। तर आजको दिनमा आउँदाखेरि अथवा सब्सिक्वेन्ट रिकग्निसन गर्दाखेरि असार मसान्तको रेट कति भयो भनेर भन्दाखेरि असार मसान्तको रेट 48 भयो भनेपछि मैले यहाँ नोसनल रूपमा के गर्छु त भन्दाखेरि घाटा भनेर तपाईँको देखाउनु पर्ने हुन्छ। क्लोजिङ रेटमा ल्याउँदाखेरि के भयो भन्दाखेरि पहिला लाइबिलिटी 4,50,000 भन्थ्यो, अहिले लाइबिलिटी कति भयो? 1 लाख इन्टु 48 भनेको 4,80,000। भनेपछि लाइबिलिटी बढ्नु भनेको एक हिसाबमा तपाईँ के हो त भन्दाखेरि मलाई घाटा भयो भन्ने कुरो आयो। भनेपछि त्यहाँ फरेन एक्सचेन्ज लस भनेर मैले कति बुक गरेँ भनेर भन्दाखेरि 30,000। अब के पढ्नु भयो त यो फरेन एक्सचेन्ज लसलाई कहाँ लाने भनेर पढ्नु भयो थियो भन्दा के न के त याद होला। हामीले फरेन एक्सचेन्ज लसलाई कहाँ लाने भन्थ्यौँ भन्दाखेरि प्रफिट एन्ड लस अकाउन्टमा नै लाने भन्थ्यौँ। अरू केही एक्सेप्सन्सहरू बाहेक जेनरली के गरिन्छ भन्दाखेरि प्रफिट एन्ड लस एकाउन्टमा त्यही वर्षको प्रफिट एन्ड लस एकाउन्टमा लान सकिन्छ भन्ने कुरो आयो। प्रफिट एन्ड लसमा हामीले के भन्छौँ भन्दाखेरि एक्सचेन्ज लस अथवा एक्सचेन्ज गेन भनेर तपाईँको चाहिँ देखाउँछौँ भन्ने कुरा आयो। ठिक छ। तर यहाँ हाम्रो के भनेको छ त भनेर भन्दाखेरि यसलाई डाइरेक्टली प्रफिट एन्ड लसमा एक्सचेन्ज लसको रूपमा नदेखाइकन यसको केही अंश, सबै भनेर भनेको छैन, केही अंश चाहिँ हामीले के गर्न सक्छौँ अरे भन्दा यो 30,000को केही अंश चाहिँ बरोइङ कस्टको रूपमा पनि देखाउन पाइन्छ अरे भन्ने कुरो। अब कति अंश त भन्ने कसरी क्यालकुलेट गर्ने भन्दाखेरि मैले यदि तपाईँको सुरुको दिनमा जे जति तपाईँको चाहिँ लोन लिएको थिएँ that is तपाईँको चाहिँ नेपाली इक्विभ्यालेन्ट कति हो त भन्दाखेरि 4,50,000 रुपियाँ हो। यो 4,50,000 रुपियाँ लोकल करेन्सीमा लोन लिएको भए मलाई ब्याज कति पर्थ्यो भन्ने कुरो तपाईँले हेर्नु पर्यो। लोकल करेन्सीमा अथवा नेपालमा नै तपाईँको त्यो लोन लिएको भए मलाई कति पर्थ्यो त्यसको इन्ट्रेस्ट भन्दाखेरि इन्ट्रेस्ट यदि मैले लोकल करेन्सीमा लोन लिएको भए मलाई पर्थ्यो कति भन्दाखेरि I had taken a loan of 4,50,000, 4,50,000को 11% भने कति भयो भन्दाखेरि 49,500 भन्ने कुरो भयो। अब यहाँ के त भनेर भन्दाखेरि जति डिफरेन्स आउँछ के र के को बिचमा भनेर भन्दाखेरि the difference between the के त भनेर भन्दाखेरि मैले फरेन करेन्सीमा लोन लिँदाखेरि कतिको तपाईँको ब्याज पर्यो र तपाईँको चाहिँ यदि मैले त्यही लोन चाहिँ नेपालमै बसेर लिएको भए कति तपाईँको चाहिँ हाम्रो ब्याज पर्थ्यो, त्यो दुइटाको डिफरेन्स जति छ त्यसलाई के गर्नु पाउनुहुन्छ भनेर भन्दाखेरि त्यसलाई चाहिँ बरोइङ कस्ट भनेर भन्न पाइन्छ भन्ने कुरा। हेर्नुहोस् त यहाँ हाम्रो के छ त भन्दाखेरि डिफरेन्स बिट्विन लोकल करेन्सीमा मैले लोन लिएको भए कति आउँथ्यो ब्याज भन्दाखेरि लोकल करेन्सीमा मैले लोन लिएको भए ब्याज वुड बी 49,500 र विदेशी करेन्सीमा मैले लोन लिँदाखेरि कति पाइयो भन्दाखेरि 24,000। भनेपछि यो दुइटाको डिफरेन्स कति छ भनेर भन्दाखेरि the difference is 25,500 भन्ने कुरोहरू आयो। यो 25,500लाई पनि तपाईँले के गर्नु पाउनुहुन्छ भन्दाखेरि बरोइङ कस्ट भन्न पाउनुहुन्छ भनेर भन्ने कुरो हो। भन्नुको मतलब यो 25,500लाई जब मैले तपाईँको चाहिँ बरोइङ कस्ट भनेर भने, यो 25,500लाई जब बरोइङ कस्ट भने टोटल फरेन एक्सचेन्ज लस त कति छ मेरो 30,000।
30,000 मध्येमा 25,500लाई चाहिँ के भन्नु अरे भन्दाखेरि बरोइङ कस्ट भन्नु अरे। भनेपछि 30,000मा एउटा अंश कति भयो? 25,500 यदि बरोइङ कस्ट हो भने रिमेनिङ कति भयो? 4,500, 4,500 चाहिँ अब के भयो फेरि भन्दाखेरि एक्सचेन्ज लस। अब कुरा के आउँछ भनेर भन्दाखेरि एक्सचेन्ज लस हो भनेर भन्यो भने नै हामीले जहिले पनि कहाँ हाल्थ्यौँ भन्दाखेरि प्रफिट एन्ड लस एकाउन्टमा हाल्थ्यौँ। तर बरोइङ कस्टको एनएसमा आउँदाखेरि जेनरली तपाईँको चाहिँ इन्ट्रेस्ट भनेको के हो त? एक्सपेन्स हो कि एसेट हो कि इन्कम लाइबिलिटी के हो? तपाईँले पढिराख्नु भएको अथवा सुनिराख्नु भएको त बरोइङ कस्ट भनेको के हो भन्दा जेनरली एक्सपेन्स हो भन्ने कुरो भयो। तर यहाँ हाम्रो यो एनएस पढ्नुको उद्देश्य भनेको के हुन्छ त भनेर भन्दाखेरि कहिले काहीँ बरोइङ कस्टलाई हामीले के गर्छौँ भन्दाखेरि एक्सपेन्स नभनिकन एसेटमा जोड्न पनि सक्छौँ अथवा एसेटको भ्यालुमा क्यापिटलाइज गर्न पनि सक्छौँ भन्ने कुरोहरू नै के हो भन्दा मुख्य मुद्दा हो। भनेपछि जब मैले यहाँ 25,500 बरोइङ कस्ट हो भनेर भने यो बरोइङ कस्ट कहिले पिएनएलमा जान्छ अथवा कहिले काहीँ केही कन्डिसनहरू मिट भयो भने नि तपाईँको ब्यालेन्स सिटमा क्यापिटलाइज पनि हुन सक्छ भन्ने कुरो आयो। भनेपछि यसले त तपाईँको रोल खेल्ने भयो कि भएन? यदि मैले तपाईँको चाहिँ हाम्रो सम्पूर्ण 30,000लाई एक्सचेन्ज लस नै हो भनेको भए त्यो त सधैँ कहाँ जान्थ्यो? प्रफिट एन्ड लस एकाउन्टमै जान्थ्यो। सधैँ प्रफिट एन्ड लस एकाउन्टमा जानु भन्नुको मतलब नाफा कतिले घट्थ्यो मेरो? 30,000ले घट्नेवाला थियो। तर जब मैले के भने भनेर भन्दाखेरि यो 30,000को एक्सचेन्ज लस मध्येमा केही पोर्सन चाहिँ बरोइङ कस्ट हुनसक्छ, केही पोर्सन भन्नाले 25,000 चाहिँ बरोइङ कस्ट हुनसक्छ र यो बरोइङ कस्ट कहिलेकाहीँ प्रफिट एन्ड लस एकाउन्टमा जान सक्छ, कहिलेकाहीँ ब्यालेन्स सिटमा जान सक्छ भनेर भन्यो भने यदि ब्यालेन्स सिटमा जाने कन्डिसन तपाईँको मिट भयो भने त मेरो प्रोफिटेबिलिटीमा चेन्ज आयो कि आएन? आयो। होइन, तपाईँको चाहिँ प्रफिट एन्ड लस एकाउन्टमै जान्छ भन्यो भने त खेर जसरी पनि बरोइङ कस्ट भए पनि एक्सपेन्स नै हो, पिएलमा गयो, यता तपाईँको एक्सचेन्ज लस भए पनि पिएलमै गयो, जसरी भयो भने त मेरो प्रफिट त सेम नै भयो भनेर भन्नु हुन्थ्यो। तर यहाँ बरोइङ कस्टको एनएसमा पढ्दाखेरि अब के पढ्नु हुनेवाला छ भन्दाखेरि केही केही सर्कमस्टान्सेसमा बरोइङ कस्टलाई एक्सपेन्सको रूपमा चार्ज नगरिकन हामीले के गर्दो रहेछौँ भन्दाखेरि ब्यालेन्स सिटको सर्टेन एसेटमा तपाईँको लगेर जोड्न पनि पाइन्छ भनेर पढ्छौँ। अब त्यतिखेर त यदि केही कन्डिसन फुलफिल भयो भने त यो मैले 25,500लाई त ब्यालेन्स सिटमा लगेर जोड्दो रहेछु र मात्र तपाईँको 4,500लाई कहाँ लाने रहेछु? प्रफिट एन्ड लस एकाउन्टमा लाने रहेछु। त्यतिखेर त तपाईँको प्रफिटेबिलिटीमा त चेन्ज आउने भयो नि। 25,500ले के हुने भयो भन्दाखेरि यदि बरोइङ कस्ट क्यापिटलाइज भयो भने त 25,500ले मेरो के भयो भन्दाखेरि प्रफिट एन्ड लस एकाउन्टमा खर्च कम गयो, खर्च कम जानु भन्नुको मतलब प्रफिट 25,500ले बढेको देखिने भयो। भनेपछि भन्नुहोस् यहाँ यदि यस्तो केसमा तपाईँको टोटल बरोइङ कस्ट कति भयो त अब भन्दा टोटल बरोइङ कस्ट भनेको 24,000 त थिँदै थियो, 24,000 प्लस तपाईँको चाहिँ 25,500 जुन हामीले एक्सचेन्ज लसको सर्टेन कम्पोनेन्ट चाहिँ तपाईँको बरोइङ कस्ट नै मान्दै टोटल बरोइङ कस्ट कति भयो त भन्दाखेरि 49,500 र तपाईँको चाहिँ एक्सचेन्ज लस कति मात्र मान्ने भन्दाखेरि 4,500लाई मात्र तपाईँ के गर्नु पर्यो भन्दाखेरि एक्सचेन्ज लस भन्नु पर्यो। यो एक्सचेन्ज लस चाहिँ कहाँ जान्छ भन्दाखेरि यहाँ लेख्न सक्नुहुन्छ directly charge to PNL account. यो 49,500 के हुन्छ? Either goes to PNL account or तपाईँ के भन्दाखेरि क्यापिटलाइज्ड इन हामीले भन्छौँ एसेट, त्यो एसेटको नाम यसलाई हामीले यहाँ के भन्छौँ भन्दाखेरि क्वालिफाइङ एसेट भनेर भन्छौँ। ठिक छ, कि त प्रफिट एन्ड लस एकाउन्टमै जान्छ अथवा तपाईँको चाहिँ हाम्रो क्वालिफाइङ एसेटमा के हुन्छ भन्दाखेरि क्यापिटलाइज हुन्छ। क्यापिटलाइज हुनु भन्नुको मतलब जोडिन्छ भन्ने कुरा। ठिक छ, भनेपछि कति एक्सटेन्टसम्म मात्र जाने रहेछ त भनेर भन्दाखेरि कति एक्सटेन्टमा जान सक्छ त भनेर भन्दा the difference between the तपाईँको इन्ट्रेस्ट यदि तपाईँको लोकल करेन्सीमै बरो भएको भए एन्ड तपाईँको के त भनेर भन्दाखेरि इन्ट्रेस्ट मैले फरेन करेन्सीमा बरो गर्दाखेरि जे जति तपाईँको चाहिँ हाम्रो डिफरेन्स छ त्यति मात्र कहाँ जान्छ भनेर भन्दाखेरि हाम्रो बरोइङ कस्टमा जान्छ भने नि रिमेनिङ पोर्सन हाम्रो कहाँ जाने भयो भनेर भन्दा तपाईँको चाहिँ एक्सचेन्ज लसै भनेर तपाईँको देखाउनु पऱ्यो। एक्सचेन्ज लसै भनेर देखाउनु बित्तिकै राइट अवे तपाईँले प्रफिट एन्ड लस एकाउन्टमै लानु पऱ्यो। ठिक छ, भनेपछि यो पार्टलाई पनि तपाईँले बुझ्नुभयो। भनेपछि तिनवटा कुराहरू भन्यौँ, साँच्चीकै इन्ट्रेस्ट एक्सपेन्स बरोइङ कस्ट हुँदै हो, फाइनेन्स चार्ज भन्ने कुरोहरू जुन तपाईँले एनएफआरएस कतिमा पढ्नुभयो भन्दाखेरि 16मा पढ्नुभयो, त्यो पनि तपाईँको चाहिँ हाम्रो के हो भन्दा बोरोइङ कस्ट हो। त्यसको साथसाथै अहिले तपाईँको चाहिँ हाम्रो नयाँ कुरा के पढ्यौँ त भन्दाखेरि हामीले अपुरो रूपमा एनएस 21 पढिरहेको थियौँ। एनएस 21मा के भन्थ्यौँ त भनेर भन्दाखेरि जहिले पनि एफसिएमआईको डिफरेन्सहरू केही आयो भने त्यहाँ एक्सचेन्ज गेन अथवा लसलाई प्रफिट एन्ड लस अकाउन्टमा लाने भनेर भन्थ्यौँ। तर यहाँ एक्सचेन्ज लस भएको सन्दर्भमा यदि तपाईँको चाहिँ के छ अरे भन्दाखेरि त्यो एक्सचेन्ज लसको केही कम्पोनेन्टलाई बोरोइङ कस्टमा लान पाइँदो रहेछ यो अवस्थामा भन्ने कुरो आयो। ठिक छ, भनेपछि आउनुहोस् फेरि मेरो मेन प्रोभिजनमा। भनेपछि टु the extent भनेको कति एक्सटेन्ट रहेछ त भन्नुहोस् त। Can I say to the extent भनेको यदि यहाँ एक्सचेन्ज डिफरेन्स भन्नाले तपाईँले के बुझ्नुहुन्छ भन्दाखेरि एक्सचेन्ज लसै भनेर बुझ्नुहोस् है। भनेपछि हाम्रो कति चाहिँ के गर्ने भनेर भन्दाखेरि बोरोइङ कस्टमा लाने, कति चाहिँ तपाईँको चाहिँ प्रफिट एन्ड लस अकाउन्टमा लाने भन्ने कुरोहरूमा के भन्न सकियो त भनेर भन्दाखेरि यहाँ एक्सचेन्ज लस अथवा गेन कति भयो भन्ने कुरोहरू पहिला क्यालकुलेट गर्नु पर्यो। टोटल एक्सचेन्ज लस अथवा gain on subsequent recognition as per NS कति 21 निकाल्नु पर्यो। यसमा तपाईँको चाहिँ कति क्यापिटलाइज गर्ने त भन्ने कुरोहरूमा तपाईँ के गर्नु पर्यो भनेर भन्दाखेरि एमाउन्ट अफ बोरोइङ अथवा extent of above exchange लसको बेलामा to be shown as borrowing cost बराबर कति हुने भयो interest if loan is taken on local currency minus तपाईँको चाहिँ के गर्नु पर्यो interest when loan is taken on foreign currency। ठिक छ, मानौँ टोटल एक्सचेन्ज लस तपाईँको चाहिँ हाम्रो कति भने भनेर भन्दाखेरि this is let us say के गर्नु पर्यो भन्दाखेरि यसलाई मैले के भने this is a भन्दाखेरि extent of the above exchange loss to be shown as borrowing cost कति भयो भनेर भन्दाखेरि यति पर्सेन्ट भयो। रिमेनिङ के गर्नुपर्छ, मानौँ यसलाई मैले बी भने अरे, ए माइनस बी भनेको के हो, what is the difference between A minus B भनेर भन्दाखेरि जति तपाईँको चाहिँ हाम्रो एक्सटेन्टसम्म चाहिँ बोरोइङ कस्ट भयो त्यो त भइहाल्यो, अरू चाहिँ तपाईँ के भयो भन्दा remaining exchange loss to be charged in PL as per NS 21 कति हुनुभयो भन्दाखेरि that is A minus B, एमा बी घटाएर तपाईँ के गर्ने भन्दाखेरि रिमेनिङ एक्सचेन्ज लस चाहिँ जहिले पनि प्रफिट एन्ड लस अकाउन्टमा चार्ज गर्ने भने extent of above exchange loss to be shown as borrowing cost भन्यो भने त्यो बोरोइङ कस्ट के हुन्छ, either shown in PL or capitalize as per NS 23। कुरो बुझ्नुहुन्छ? यहाँ कहिलेकाहीँ क्यापिटलाइज हुन्छ अरे, कहिलेकाहीँ तपाईँ के हुन्छ अरे भनेर भन्दाखेरि क्यापिटलाइज हुँदैन अरे, प्रफिट एन्ड लस अकाउन्टमा जान्छ अरे। अब के के कन्डिसनमा क्यापिटलाइज हुने हो, के के कन्डिसनमा क्यापिटलाइज हुने होइन भन्ने कुरो त्यो आफ्नो ठाउँमा छ अहिले।
सबैको सबै फरेन एक्सचेन्ज लसलाई लैजाऊ भनेर भनिएको छैन तपाईँ केमा भनेर भन्दाखेरि बरोइङ कस्टको रूपमा केही अंश, कति अंश भनेर भन्दाखेरि that is interest if the loan is taken on the local currency minus interest when the loan is taken on foreign currency, यति एक्सटेन्टसम्म मात्र के गर्ने भन्दाखेरि बरोइङ कस्टमा लाने भन्ने कुरो हो। ठिक छ। यहाँ टु the एक्सटेन्टमा you can write interest on loan if taken on local currency minus तपाईँ के गर्न सकिन्छ भन्दाखेरि interest on loan taken on foreign currency. ठिक छ। अब यदि तपाईँको यहाँ एक्सचेन्ज गेन आयो भने के हुन्छ सर भन्ने कुरोहरू तपाईँको मनमा आउला। गेन आयो भन्यो भने त त्यो गेन भनेको त फेरि प्रफिट एन्ड लस एकाउन्टमा इन्कम हुने कुरा हो। इन्कम हुने भन्नुको मतलब क्रेडिट साइडको कुराहरू हो भने नि यहाँ त मैले बरोइङ कस्टको कुरा गरिरहेको छु। कस्ट भनेपछि त तपाईँको एक्सपेन्स हुनु पऱ्यो नि त। यता पो अहिले एक्सचेन्ज लस हुँदा पो के भयो, लसको पनि डेबिट साइड हुने भयो, यता तपाईँको बरोइङ कस्टको पनि डेबिट साइड हुने भएको भएर मैले तपाईँको चाहिँ केही अंशलाई तपाईँको बरोइङ कस्टमा लैजाउँ कि भन्ने कुरोहरू तपाईँको भन्थेँ भने अहिले तपाईँको के भन्ने त भनेर भन्दा एक्सचेन्ज गेन हुँदाखेरि त त्यो कुराहरू तपाईँको चाहिँ हाम्रो आउने भएन भन्ने कुरो भयो। ठिक छ। भनेपछि यसको लजिक के हो त भनेर भन्दाखेरि यहाँ हाम्रो लजिक बिहाइन्ड is के भनेर भन्दा मैले लोकल करेन्सीमै लोन लिएको भए त के हुन्थ्यो भन्दाखेरि त्यति पोर्सन त मेरो बरोइङ कस्ट नै बन्थ्यो नि भन्ने हिसाबमा हामीले के गरेको हो भनेर भन्दाखेरि केही एक्सचेन्ज लसको कम्पोनेन्टलाई के गरेको हो भनेर भन्दाखेरि बरोइङ कस्टमा लगेको हो भन्ने कुरो आयो। अगाडि बढौँ। भनेपछि अब यहाँ हाम्रो यो एनएसको मुद्दा भने के हुन्छ त भनेर भन्दाखेरि मैले भनिहालेँ, अलिकति तपाईँको चाहिँ इनसाइट त तपाईँले प्रोभाइड गरिहालेँ कि बरोइङ कस्टको केही अंश केमा जान सक्दो रहेछ भन्दाखेरि इन्ट्रेस्ट नभइकन केमा जान सक्दो रहेछ भनेर भन्दाखेरि त्यो तपाईँको चाहिँ क्वालिफाइङ एसेट अथवा एसेटको भ्यालुमा के गर्न सक्दो रहेछ भनेर भन्दाखेरि जोडिन सक्दो रहेछ भन्ने कुरो हामीले पढ्यौँ। ठिक छ। अब यहाँ के कभर गर्छ अथवा के चाहिँ तपाईँको डिल गर्छ, के चाहिँ डिल गर्दैन यो एनएफआरएसले भन्ने कुरो आयो। आउनुहोस् स्कोप एन्ड अब्जेक्टिभमा। The entity shall apply this NAS in accounting for the borrowing cost भन्ने कुरोहरू भयो। र के केमा चाहिँ डिल गर्दैन त अथवा यसको स्कोपभन्दा बाहिरको कुराहरू के के हो भनेर भन्दाखेरि this NFRS does not deal with the actual अथवा इम्पोर्टेड कस्ट अफ इक्विटी भनेर पढ्यौँ। भन्नु मतलब यो हामीले कहाँ पढेको भन्दा फाइनेन्समा हामीले के भन्यौँ भन्दाखेरि केही कस्ट अफ इक्विटी भनेर भन्यौँ। त्यो कस्ट अफ इक्विटीको लागि यो एनएफआरएस लाग्दैन। किन होला भन्दाखेरि इक्विटी भनेको के बरोइङ गरेको हो र मैले भन्दाखेरि होइन। इक्विटी भनेको त के हो भन्दाखेरि that's the owners fund. त्यो ओनर्स फन्डमा हामीले के गर्दैनौँ भनेर भन्दाखेरि त्यहाँ बरोइङ कस्टको यो एनएस लाउँदैनौँ भन्ने कुरो भयो। त्यस्तै फाइनेन्समा पढ्ने बेलामा डब्लुएसिसी पढाउने बेलामा, weighted average cost of capital पढाउने बेलामा, डब्लुएसिसी पढाउने बेलामा हामीले विभिन्न सोर्सेस अफ फन्ड लिन्थ्यौँ। विभिन्न सोर्सेस अफ फन्डमा के के आउँथ्यो? इक्विटी सेयर, डेप्ट, नेक्स्ट भन्नुहोस् के पढ्यो? प्रिफरेन्स सेयरको कस्ट पढ्यो होला फाइनेन्समा। अर्को भन्दा रिटेन अर्निङ पनि भनेर पढ्यो। यदि चारवटाको के गर्छौँ त भनेर भन्दाखेरि इन्डिभिजुअल कस्ट पत्ता लगाउँछौँ र इन्डिभिजुअल कस्टलाई नै के गर्छौँ भन्दाखेरि वेटेड एभरेज क्यालकुलेट गरेर डब्लुएसिसी क्यालकुलेट गर्छौँ भनेर भन्यौँ। यसको कस्टलाई हामीले के भन्थ्यौँ? कस्ट अफ इक्विटी केही, यसको कस्टलाई कस्ट अफ डेप्ट, यसको कस्टलाई केपी, यसको कस्टलाई केआरई। अब भन्नुहोस् यहाँ कुन कुनमा चाहिँ यो एनएस 21 लाग्छ र कुन कुनमा लाग्दैन भन्ने कुरो तपाईँले मलाई भन्नु पर्यो। ठिक छ। कस्ट अफ इक्विटी के यसमा मैले एनएस 21 लाउँछु होला? लाउँदिनँ। किन लाउँदिनँ भनेर भन्दाखेरि इक्विटीको कस्ट भनेको, इक्विटी भनेको बरोइङ नै होइन, that's the owners fund भनेपछि यहाँ एनएस 21 लगाउने कुरै भएन भन्ने कुरो आयो। रिटेन अर्निङ भन्नुहोस्, त्यो रिटेन अर्निङ भने के हो भन्दाखेरि जे चिजको तपाईँको सञ्चित भएको छ अथवा जे चिज अर्निङ भएको छ त्यो अर्निङलाई यदि मैले बाँडिनँ भन्यो भने त्यो के हो? The fund which is not distributed, that's के भन्छ भन्दा रिटेन अर्निङ। यो रिटेन अर्निङमा नि क्लेम कसको हुन्छ त? कसको हो यो रिटेन अर्निङ?
भन्दाखेरि यो रिटेन अर्निङको तपाईँको चाहिँ जे जति रिटेन अर्निङ छ, त्यसमा तपाईँको चाहिँ हाम्रो क्लेम कसको हुन्छ? इक्विटी सेयर होल्डरकै हुन्छ। भनेपछि यो पनि त तपाईँको रिटेन अर्निङ पनि बरोड फन्ड त होइन, यो पनि के हो भन्दाखेरि ओनर्सकै फन्ड हो। ओनर्सको फन्ड हो भन्ने बित्तिकै तपाईँको यसमा बोरोइङ कस्टको एनएस लाग्ने भएन। डेप्ट भनेर भन्नुहोस्, एनी प्रकारको डेप्ट भन्दाखेरि डेप्ट भन्नाले तपाईँको बन्ड पनि पर्यो, लोन नोट्स, साँच्चीकै लोन, यो सबै के हो भन्दा they are all borrowing. र यो बरोइङमा दिने हाम्रो ब्याजहरू जे जे छन्, त्यो ब्याजहरू सबै के हो भन्दाखेरि बरोइङ कस्ट हो। यसलाई तपाईँको चाहिँ यो एनएसले डिल गर्ने भयो। ठिक छ। अब प्रिफरेन्स सेयर भनेर भनौँ। प्रिफरेन्स सेयर भनेको पनि बरोइङ हो कि होइन, पहिला त्यो कुरा बुझ्नु पऱ्यो। के मैले प्रिफरेन्स सेयरलाई ओनर्स फन्ड भन्ने कि त्यसलाई तपाईँको चाहिँ हाम्रो लाइबिलिटीको रूपमा ट्रिटमेन्ट गर्ने होला भन्दाखेरि जेनरली त तपाईँले अहिलेसम्म पढ्दै आउनुभएको के हो भनेर भन्दाखेरि प्रिफरेन्स सेयर भनेको के हो भन्दा they are also share holder। Share holder भनेपछि यसलाई मैले बरोइङ भन्न पाउन होला। जहिले पनि एउटा ब्यालेन्स सिटमा हाम्रो के हुन्छ त भनेर भन्दाखेरि यताको साइडमा हाम्रो के हुने भयो भन्दाखेरि application of fund, that is asset, र यो साइडमा के हुन्छ? Sources of fund। Sources of fund पैसा कहाँ कहाँबाट आउँछ त भनेर भन्दा पैसा कि त तपाईँको आफ्नै हुन्छ, that is तपाईँको चाहिँ हाम्रो इक्विटी भनेर भन्यौँ, आफ्नै पैसा होइन भने नि अरूको पैसा, अरूको पैसालाई हामीले के भन्यौँ भन्दा आउटसाइडर्स भनेर भन्यौँ, that is तपाईँ के भन्दाखेरि लाइबिलिटी। त्यही भएर त हामीले इक्विटी प्लस लाइबिलिटी बराबर हामीले के भन्छौँ भन्दाखेरि एसेट भनेर भन्छौँ। केही पैसा तपाईँको आफ्नै पैसा लागेको हुन्छ, केही अरू बाहिरी व्यक्तिहरूले पैसा दिएको हुन्छ, त्यो चिज चाहिँ हामीले कहाँ लगाउँछौँ? एसेटमा लगाउँछौँ भनेर equity plus liability is equal to asset भनेर तपाईँले एकाउन्टिङ इक्वेसन भनेर मजाले पढ्नु भएको नै छ भन्ने कुरो। अब यहाँ सधैँ तपाईँले चाहिँ के गर्नुहुन्थ्यो होला भनेर भन्दाखेरि प्रिफरेन्स सेयर पनि त के हो भन्दा सेयर होल्डर नै हो भनेपछि इक्विटीको रूपमै ट्रिटमेन्ट गरौँ भन्ने कुरो तपाईँको मनमा आउला। तर हामीले के गर्छौँ त भनेर भन्दाखेरि फाइनेन्सियल इन्स्ट्रुमेन्ट भन्ने एनएफआरएस तपाईँको 9 छ, सरी एनएफआरएस 9 होइन, अर्को छुट्टै तपाईँको चाहिँ के छ भन्दा फाइनेन्सियल इन्स्ट्रुमेन्ट भन्ने एनएफआरएस तपाईँले कहाँ गएर पढ्नुहुन्छ भन्दाखेरि क्याप 3मा गएर तपाईँले पढ्नुहुनेवाला छ। त्यतिखेर के भन्नुहुन्छ त भन्दाखेरि प्रिफरेन्स सेयरलाई कहिलेकाहीँ चाहिँ इक्विटी जस्तो तपाईँको ट्रिटमेन्ट गर्ने, कहिलेकाहीँ चाहिँ तपाईँको आउटसाइडर अथवा लाइबिलिटीको रूपमा हामीले ट्रिटमेन्ट गर्छौँ भन्ने कुरोहरू हामीले पढ्नेवाला छौँ भविष्यमा फाइनेन्सियल इन्स्ट्रुमेन्ट भन्ने तपाईँको एनएफआरएसमा। अब त्यहाँ मैले तपाईँको चाहिँ फाइनेन्समा पढाउने बेलामा नि के गरेको थिएँ भनेर भन्दाखेरि preference share is like a hybrid instrument। Hybrid instrument भन्नाले कहिलेकाहीँ हामीले के गर्छौँ भन्दाखेरि ओनरको रूपमा ट्रिटमेन्ट गर्छौँ, कहिलेकाहीँ तपाईँको चाहिँ आउटसाइडरको रूपमा ट्रिटमेन्ट गर्छौँ भनेर तपाईँको चाहिँ भनिएको थियो। यदि तपाईँको चाहिँ प्रिफरेन्स सेयरलाई मैले के गरेँ त भनेर भन्दाखेरि यदि ओनरको रूपमा ट्रिटमेन्ट गरेँ भने के यो बरोइङ कस्टको एनएस यहाँ लाउने कि नलाउने होला? नलगाउने होला अभियसली, यदि मैले ओनरको रूपमा ट्रिटमेन्ट दिएँ भने। तर यदि मैले यही प्रिफरेन्स सेयरलाई फेरि लाइबिलिटीको रूपमा ट्रिटमेन्ट दिएँ भने अब यसमा फेरि बरोइङ कस्ट लाउने कि नलाउने भन्दाखेरि लाइबिलिटी भनेपछि द्याट्स के भनेर भन्दा आउटसाइडरको रूपमा ट्रिटमेन्ट गरेँ, त्यतिखेर हामीले के गर्नुपर्छ भन्दा बरोइङ कस्टको एनएस लाउनुपर्छ भन्ने कुरो भयो। भनेपछि I have given a short overview of कहाँ बरोइङ कस्ट लगाउने यो एनएस र कहाँ नलगाउने भन्ने कुरोहरूमा। सोर्सेस अफ फन्डमा इक्विटी सेयर त तपाईँको के भयो भन्दा रियल ओनर नै भइहाल्यो। रियल ओनरले जे जति तपाईँको कस्ट एक्सपेक्ट गर्छ त्यसमा त लाउने कुरै भएन, किन भन्दा त्यो बरोइङ नै होइन। रिटेन अर्निङ भनेको पनि त्यसमा क्लेम कसको हुन्छ? इक्विटी सेयर होल्डरकै हुन्छ भनेपछि त्यो पनि ओनर्स फन्ड नै भयो, यसमा लाउने कुरै भएन। भनेको मतलब बरोइङ कस्ट भनेको जहिले पनि बरोड फन्ड अथवा आउटसाइडर फन्डमा तपाईँको लगाउने रहेछ भन्ने कुरो भयो। डेप्ट त प्योर आउटसाइडर फन्ड नै हो, बाहिरी व्यक्तिबाटै आएको। भनेपछि अलिकति डाउट केमा हुन्छ भन्दा प्रिफरेन्स सेयरमा लाउने कि नलाउने भन्ने कुरोहरूमा हामीले यसको लागि के गर्नुपर्ने हुन्छ त भनेर भन्दाखेरि फाइनेन्सियल इन्स्ट्रुमेन्ट भन्ने एनएस अथवा एनएफआरएस तपाईँको जुन क्याप 3मा गएर पढ्नु हुनेवाला छ, त्यसमा हामीले कहिलेकाहीँ प्रिफरेन्स सेयरलाई आउटसाइडरको रूपमा ट्रिटमेन्ट गर्छौँ भने नि कहिलेकाहीँ चाहिँ के गर्छौँ भनेर भन्दा ओनरको रूपमा ट्रिटमेन्ट गर्छौँ। यदि तपाईँको ओनरको रूपमा ट्रिटमेन्ट गरियो प्रिफरेन्स सेयर होल्डरलाई पनि अथवा प्रिफरेन्स सेयर क्यापिटललाई पनि भने यो एनएफआरएस लगाइन्न। तर यदि तपाईँको चाहिँ हामीले के गर्यौँ त भनेर भन्दाखेरि लाइबिलिटीको रूपमा ट्रिटमेन्ट गऱ्यौँ प्रिफरेन्स सेयर होल्डरलाई भने नै again preference share capital is treated as तपाईँ के भनेर भन्दाखेरि आउटसाइडर्स फन्ड, त्यतिखेर के गर्नु पऱ्यो? लगाउनु पऱ्यो। भनेपछि यही कुरा यहाँ लेखिएको होला। आउनुहोस्, यदि तपाईँको प्रिफरेन्स सेयर क्यापिटललाई लाइबिलिटी भनेर भनिएन अरे, भन्यो भने त्यो के गरिन्न भन्दाखेरि त्यतिखेर तपाईँको चाहिँ यो एनएफआरएस लगाइन्न। तर but you can write but NS 23 is applicable if preference share capital is treated as, if preference share capital is treated as तपाईँ के त भनेर भन्दाखेरि यहाँ पनि छ, if preference share capital is treated as तपाईँको equity, sorry, but if तपाईँको but NS 23 is applicable if preference share is treated as के भन्नु पर्यो भन्दाखेरि लाइबिलिटी। ठिक छ, लाइबिलिटीको रूपमा ट्रिटमेन्ट गऱ्यौँ भन्यो भने के गर्छौँ त भनेर भन्दा फेरि यसलाई के मान्छौँ त भन्दाखेरि बरोइङ जस्तो मान्दै यहाँ NS 21 लाउनु पर्यो। अब यो लाइबिलिटीको रूपमा ट्रिटमेन्ट गर्ने कि इक्विटीको रूपमा ट्रिटमेन्ट गर्ने भन्ने कुराहरू कुन चाहिँ एनएस अथवा एनएफआरएसले बोल्छ भन्दाखेरि एज पर फिनान्सियल इन्स्ट्रुमेन्ट भन्ने, फिनान्सियल इन्स्ट्रुमेन्ट भन्ने तपाईँको चाहिँ हाम्रो एनएस जुनले तपाईँको चाहिँ हाम्रो डिल गर्छ भन्ने कुरा। ठिक छ, अब अर्को आयो तपाईँ के भनेर भन्दाखेरि borrowing cost related to the asset measured at fair value. कुनै पनि सम्पत्तिलाई यदि फेयर भ्यालुमा मेजर गरिन्छ भने त्यो फेयर भ्यालुमा मेजर हुने सम्पत्तिलाई हामीले के गर्दैनौँ भनेर भन्दाखेरि यो एनएस लगाउँदैनौँ भन्ने कुरो भयो। अब त्यो फेयर भ्यालुमा के के चिजलाई मेजर हुन्छ त भन्ने कुरोहरूमा अब यो पनि हाम्रो क्याप थ्रीको कुराहरू। क्याप थ्रीमा हामीले के गर्छौँ त भन्दाखेरि लाइभ स्टक अथवा बायोलोजिकल एसेट्सहरूलाई कहिलेकाहीँ फेयर भ्यालुमा मेजर गर्न सकिन्छ, कहिलेकाहीँ भनेर भने है, फेयर भ्यालुमा मेजर गर्न सकिन्छ भनेर पढ्छौँ। जस्तै गाई, भैँसी, बङ्गुर, सुँगुर भने के भयो भन्दा that are the live stocks हो। यस्ता खाले तपाईँको लाइभ स्टक अथवा तपाईँको चाहिँ बायोलोजिकल एसेट भन्नाले तपाईँको प्लान्ट्सहरू पनि हुन सक्ला। ठिक छ, जस्तै मानौँ तपाईँको चाहिँ स्याउको रुख छ अरे मसँग, मुस्ताङमा मेरो घर हो अरे, let us से मेरो सम्पत्ति भनेको के हो भन्दाखेरि त्यो रुखहरू मेरो के हो भन्दा मेरो एसेट हो, सम्पत्ति हो। अब त्यो सम्पत्ति हो भन्यो भने त्यसलाई कसरी तपाईँको बुक गर्ने त नि भन्ने कुरो हामीले कहाँ पढ्छौँ भन्दाखेरि बायोलोजिकल एसेट्स भन्ने तपाईँको चाहिँ जेनरली बायोलोजिकल एसेटमा चाहिँ के पढ्छौँ भनेर भन्दाखेरि त्यही लाइभ स्टकको बारेमा पढ्छौँ भने त्यहाँ तपाईँको फेरि त्यस्ता खाले सम्पत्तिहरू मैले भने स्याउको खेती छ अरे अथवा सुन्तलाको खेती छ अरे भने त्यसलाई कसरी ट्रिटमेन्ट गर्ने भन्ने कुरो। एग्रिकल्चरको एनएफआरएस भन्ने छुट्टै छ फेरि NS 41, त्यो एग्रिकल्चर र तपाईँको बायोलोजिकल एसेटबाट तिनीहरूलाई तपाईँ के गरिन्छ भनेर भन्दा ट्रिटमेन्ट गरिन्छ। त्यो सन्दर्भमा हामीले कहिलेकाहीँ यस्तो खाले बायोलोजिकल एसेट्सलाई फेयर भ्यालुमा तपाईँको मेजर गर्छौँ। फेयर भ्यालुमा मेजर हुने जुन पनि सम्पत्ति छ त्यसमा हामीले के गर्दैनौँ भन्दा यो बरोइङ कस्टको एनएस लगाउँदैनौँ। फर इक्जाम्पल मैले के गरेँ अरे, अब यो कति कुराहरू तपाईँ के गर्न बुझ्नको लागि तपाईँहरूले क्याप थ्रीको केही रिफरेन्स लिनुपर्छ। अब त्यतिखेर यो पनि क्याप थ्रीमा त्यो पनि क्याप थ्रीमा भन्नुभयो भन्ने कुरो तपाईँहरूले नठान्नु होला। त्यही फाइनेन्सियल इन्स्ट्रुमेन्ट भन्ने एनएस अथवा एनएफआरएस जुन क्याप थ्रीमा गएर तपाईँले पढ्नु हुनेवाला छ इन्स्ट्रुमेन्ट, यसमा के पढ्नुहुन्छ त भनेर भन्दाखेरि यदि तपाईँले सेयर मार्केटमा लगानी गर्दै हुनुहुन्छ अथवा बोन्ड्समा लगानी गर्दै हुनुहुन्छ, सामूहिक रूपमा भन्नुपर्दाखेरि सेक्युरिटिजहरूमा तपाईँले लगानी गर्दै हुनुहुन्छ अरे, र त्यो सेक्युरिटिजहरूमा लगानी भएको जे जति तपाईँको चाहिँ भ्यालु हुन्छ त्यसलाई कस्टमा देखाउने कि फेयर भ्यालुमा देखाउने भन्दाखेरि त्यहाँ हामीले फाइनेन्सियल इन्स्ट्रुमेन्टको एनएसमा के भन्छौँ त भनेर भन्दाखेरि your investment in this financial instrument is to be measured at तपाईँ के भनिन्छ भन्दाखेरि एसेटलाई हामीले केमा देखाउनु पर्छ अरे, फेयर भ्यालुमा देखाउनु पर्छ अरे। फेयर भ्यालुमा देखाउनु भनेको मैले केही कन्सेप्ट काहीँ न काहीँ भने होला, त्यसलाई मार्क टु मार्केट भन्ने कन्सेप्ट भनिन्छ। 31 असाढमा मानौँ तपाईँको नेप्सेको रेट कति थियो त्यसमा तपाईँ के गर्नु पर्यो अरे भनेर भन्दाखेरि देखाउनु पर्यो अरे। यदि ब्यालेन्स सिटको क्लोज हुने बेलामा हामीले केमा देखाउनु पर्छ भनेर भन्दा मानौँ तपाईँले सेयरमा लगानी गर्नुभएको थियो अरे 1000वटा सेयर्स एउटा कम्पनीको एट the rate कति भन्दाखेरि लगानी गर्ने बेलामा तपाईँले 500मा लगानी गर्नुभएको थियो अरे, let us से। ठिक छ, कति आयो? This is 5 lakh रुपियाँको लगानी गर्नुभएको थियो। अब 31 असाढमा यो लगानी भएको कहिले थियो भनेर भन्दाखेरि let us say 1st of Baisakh 2079मा थियो अरे। 31 असाढ, अहिले 32को छ क्यारे महिना, 32 असाढ 2079, which is the book closure date for तपाईँ के भन्दाखेरि 78-79 भन्ने फाइनेन्सियल इयरको बुक क्लोजर डेट भयो। यो बुक क्लोजर डेटमा मानौँ मैले जुन सेक्युरिटीमा लगानी गरेको थिएँ, let us से एनआइबिएलमा लगानी गरेको थिएँ अरे, यो एनआइबिएलको सेक्युरिटीको प्राइस बढेर कति भयो अरे भनेर भन्दाखेरि तपाईँको चाहिँ 600मा गयो अरे। That is the fair market value. त्यो दिनको तपाईँको एफएमभी हो नि, फेयर मार्केट भ्यालु हो अथवा फेयर भ्यालु हो। त्यो फेयर भ्यालुमा तपाईँको के गर्नुपर्छ अरे, लानुपर्छ अरे भनेर तपाईँको चाहिँ हाम्रो भन्छ। ठिक छ, भनेपछि 1000 रुपियाँ इन्टु तपाईँ के भन्दाखेरि 600 गरेर तपाईँ कतिमा देखाउनु पर्यो अरे, 6 लाख रुपियाँमा देखाउनु पर्यो। अब यो दुइटाको डिफरेन्स के हुन्छ, 1 लाख रुपियाँलाई प्रफिट भन्ने हो कि होइन कि के गर्ने भन्ने कुरो, त्यसको लागि तपाईँले के गर्नु पर्यो भन्दाखेरि क्याप 3को लागि कुर्नु पर्यो। यदि तपाईँले इन्भेस्टमेन्ट गर्नुभएको छ, त्यो इन्भेस्टमेन्ट गऱ्यौँ भनेर भन्यो भने यसरी तपाईँको फाइनेन्सियल इन्स्ट्रुमेन्टमा गरेको लगानी जे छ त्यसलाई हामीले के गर्नुपर्छ अरे भन्दा फेयर भ्यालुमा मेजर गर्नुपर्छ भन्ने मात्रसम्मको लागि मैले के गरेँ भन्दाखेरि अलिकति रिलेट गरेँ। अब कुरा आयो के भन्दाखेरि म त कहाँ छु, NAS 21मा छु। मानौँ मैले यस्ता खाले सेक्युरिटिजहरूलाई के गरेको छु अरे भन्दाखेरि किन्नको लागि मैले लोन लिएको छु अरे। अहिले आयो तपाईँको 5 लाखको मात्र कुरो हुनसक्छ नि त, तपाईँको एउटा जिरो थपिदिए कति भयो 50 लाख, अझै एउटा जिरो थपिदिए कति भयो 5 करोड। मानौँ 5 करोडको के गरेँ अरे भनेर भन्दाखेरि सेयरमा लगानी गर्नको लागि मैले लोन लिएँ अरे। यो लोन लिएपछि तपाईँ के गर्नु पर्यो भन्दाखेरि 5 करोडको त ब्याज त लाग्छ, इन्ट्रेस्ट त लाग्छ। यो इन्ट्रेस्ट एमाउन्ट जुन छ, यो इन्ट्रेस्ट भनेको के को लागि थियो भनेर भन्दाखेरि the interest was taken for के भन्दाखेरि इन्भेस्टिङ इन this security. अब यो सेक्युरिटीमा लगानी गर्दाखेरिको जे जति ब्याज छ, यो ब्याज let us से मैले के भयो अरे भन्दाखेरि 2 महिनाको अवधिको ब्याज कति आयो भनेर भन्दाखेरि let us say it was 10% हिसाबले पनि कति भयो होला भनेर भन्दाखेरि 5 लाख भनेपछि इक्जाम्पलको लागि मैले के भने भनेर भन्दाखेरि let us say it's 50,000 rupees. अब यो 50,000 रुपियाँ जुन तपाईँको ब्याज छ, के यो 50,000 रुपियाँको ब्याजलाई मैले सेयरको भ्यालुमा जोड्न पाउने कि नपाउने? अहिले के भने भन्दाखेरि बरोइङ कस्ट भने कहिलेकाहीँ तपाईँ के हुन्छ अरे भनेर भन्दाखेरि बरोइङ कस्ट कहिलेकाहीँ प्रफिट एन्ड लस एकाउन्टमा जान्छ, कहिलेकाहीँ तपाईँको चाहिँ एसेटकै कस्टमा जोडिन्छ भन्ने कुरो आयो। मैले कुरा के भनिरहेको छु भनेर भन्दा यो लोन मैले के को लागि लिएको हो भनेर भन्दाखेरि सेयरमा लगानी गर्नको लागि हो। हो, ब्याज खर्च कति छ अरे 50,000 छ अरे। के यो 50,000 रुपियाँ जुन ब्याज खर्च छ त्यसलाई मैले तपाईँको चाहिँ सेयरको कस्टमा जोड्न पाउने कि नपाउने भन्दाखेरि हाम्रो एनएफआरएसले के भन्छ भन्दाखेरि जे जे सम्पत्ति तपाईँको चाहिँ फेयर भ्यालुमा मेजर हुन्छ त्यो फेयर भ्यालुमा मेजर हुने सम्पत्तिमा बरोइङ कस्ट लाग्दै लाग्दैन भनेपछि त्यहाँ हाम्रो फेयर भ्यालुमा मेजर हुने सम्पत्ति र त्यो फेयर भ्यालुमा मेजर हुने सम्पत्तिको किन्नको लागि तपाईँले केही बरोइङ कस्ट एप्लाई गर्नुभएको छ भने त्यहाँ त तपाईँले के गर्नु पर्यो भन्दाखेरि राइट अवे यसलाई त प्रफिट एन्ड लस एकाउन्टमै चार्ज गर्ने हो। त्यहाँ तपाईँले के गर्नु भएन भन्दाखेरि त्यसलाई क्यापिटलाइजेसनको कुराहरू गर्ने भएन। क्यापिटलाइजेसनको कुरा त कसले गर्छ भनेर भन्दाखेरि कहिलेकाहीँ क्यापिटलाइज हुन्छ भन्ने कुरो बरोइङ कस्टको एनएसले भनेर भन्छ, तर यो अवस्थामा तपाईँले यो एनएस लाउनु भएन भन्ने कुरो भयो। त्यस्तै अहिलेको इक्जाम्पल मानौँ मैले लोन लिएँ अरे, लोन लिएर तपाईँ के गरेँ अरे भन्दाखेरि गाई भैँसीहरूमा इन्भेस्ट गरेँ अरे। अब त्यो गाई भैँसीहरू केमा मेजर हुन्छ भन्दाखेरि फेयर भ्यालुमा मेजर हुन्छ भन्ने कुरो भयो। यदि तपाईँको चाहिँ त्यस्तो खाले बायोलोजिकल एसेट्सहरू फेयर भ्यालुमा मेजर हुन्छ भने नै तपाईँले जे लोन लिनुभएको छ के को लागि, भैँसी किन्नको लागि let us से, अथवा गाई किन्नको लागि तपाईँले के गर्नुभयो अरे भनेर भन्दा लोन लिनुभयो अरे। त्यो लोनको जुन जति ब्याज आउँछ त्यो ब्याजलाई के मैले गाईको कस्टमा जोड्न पाइने कि नपाइने अथवा भैँसीको कस्टमा जोड्न पाइने कि नपाइने भन्दाखेरि हाम्रो एनएफआरएसले के भन्छ भन्दा जे जे सम्पत्तिहरू फेयर भ्यालुमा मेजर हुन्छ त्यो फेयर भ्यालुमा मेजर हुने सम्पत्तिको लागि अथवा त्यो फेयर भ्यालुमा मेजर हुने खाले सम्पत्ति किन्नको लागि केही लोन लिनुभएको छ र त्यो लोनको तपाईँको जे जति इन्ट्रेस्ट छ त्यो इन्ट्रेस्टको लागि बरोइङ कस्ट भन्ने एनएफआरएस नलगाउनुहोस् अथवा तपाईँको चाहिँ हाम्रो त्यसलाई क्यापिटलाइजेसनको कुरा नगर्नुहोस्। हामीले के गर्नु पर्यो भन्दाखेरि डाइरेक्टली प्रफिट एन्ड लस एकाउन्टमा लानु पर्यो भन्ने कुरा आयो। ठिक छ। अर्को इक्जाम्पलमा बायोलोजिकल एसेट कमा हाम्रो के हुनसक्छ, financial instruments like share, बोन्डहरू भन्न सकिने भयो। ठिक छ।
यसमा पनि के गर्नु भएन भनेर भन्दाखेरि एनएफआरएस लगाउनु भएन। यो बरोइङ कस्टको एनएफआरएस लाग्दैन। एक शब्दमा बुझ्नु पर्दाखेरि इक्जाम्पलमा मैले के भने भनेर भन्दा loan interest on loan taken for investing in shares अथवा तपाईँको financial instrument is not added in cost of share. Let me dictate. Interest on loan taken for investing in shares is not added in cost of share. Rather, it is directly charged in PL account. के कारणले गर्दा हो? Because shares are measured at fair value. ठिक छ। यसरी नै मैले भन्न सक्छु interest on loan taken for तपाईँको purchasing livestock, biological assets is not added in cost of biological asset, rather it is directly charged in profit and loss account because such biological asset is again measured at के त भन्दाखेरि फेयर भ्यालु। कुरो बुझ्नुहुन्छ? यसलाई पनि अलि डिटेलमा तपाईँले कहाँ गएर पढ्नुहुनेवाला छ भन्दाखेरि क्याप 3 मा गएर पढ्नुहुनेवाला छ। बुझेछ अक्षर? बुझ्नु परेछ भन्ने त नहोला है। हेर्नु यहाँ मैले भने interest on loan taken for investing in the shares, for example financial instruments, is not added in the cost of shares, rather it is directly charged in profit and loss account because त्यो सेयर केमा मेजर भएको छ भन्दाखेरि फेयर भ्यालुमा मेजर हुनुपर्छ भनेर कसले भन्छ? फेरि फाइनेन्सियल इन्स्ट्रुमेन्ट भन्ने एनएसले भन्छ, जुन तपाईँले क्याप 3 मा गएर पढ्नुहुनेवाला छ। यही नै मैले तपाईँको चेन्ज गरिदिएँ। फर इक्जाम्पल अर्को इक्जाम्पल के भने interest on loan taken for मैले भने purchasing biological asset, for purchasing biological asset is not added in cost of के त, is not added in cost of biological asset. मैले BA भन्थेँ है, biological asset, rather it is directly charged in profit and loss account because किन त भन्दा त्यो बायोलोजिकल एसेट पनि केमा मेजर हुन्छ? अब तपाईँले पढ्नु होला बायोलोजिकल एसेट होइन फेयर भ्यालुमा मेजर नभइकन अर्को तपाईँको चाहिँ एप्रोचमा पनि मेजर हुन सक्छ भन्ने कुरो अवस्था होला। तर यदि तपाईँले त्यो बायोलोजिकल एसेटलाई फेयर भ्यालुमा मेजर गर्नुभएको छ भने त्यहाँ के हुन्छ त भन्दाखेरि त्यतिखेर तपाईँले बरोइङ कस्टको एनएफआरएस लगाउनु भएन अथवा त्यसलाई तपाईँले क्यापिटलाइज गर्ने कुराहरू गर्नुहुन्न। किन भन्दाखेरि किन क्यापिटलाइज गर्नु पर्यो र मैले त के गरिरहेको छु भन्दा लजिक तपाईँले के लगाउनु पर्यो भनेर भन्दाखेरि फेयर भ्यालु भने के हो भन्दा मार्केट भ्यालु हो। अब मैले इरेस्पेक्टिभ अफ बरोइङ कस्टलाई एसेटमा जोडौँ अथवा नजोडौँ, कि जोडेला कि नजोडेला, मानौँ जोडे भने पनि के गर्ने त? यदि मैले तपाईँको चाहिँ मेरो कस्ट प्राइस बायोलोजिकल एसेटको कति थियो अरे भन्दाखेरि मैले किन्दाखेरि मैले लेटस चाहिँ किनेको थिएँ अरे त्यो भैँसीलाई लेटस चाहिँ 1.5 लाख रुपियाँमा किनेको थियो अरे। त्यो 1.5 लाख रुपियाँमा किनेको भैँसीमा एक वर्षको ब्याज जोड्ने अरे। एक वर्षको ब्याज जोड्यो भने 15,000 जोड्दाखेरि कति हुन्छ त? 1.65, 15,000 जोड्दा 1,65,000। अब हाम्रो एनएफआरएसले त के भनेको छ भन्दाखेरि त्यस्ता खाले बायोलोजिकल एसेटलाई तपाईँले कस्टमा बुक गर्ने नै होइन अरे। केमा बुक गर्ने अरे? फेयर भ्यालुमा, मार्केटमा कतिमा बिक्छ त्यसमा तपाईँको चाहिँ हाम्रो बुक गर्नुहोस् भनिरहँदा that's irrelevant नि त। तपाईँले इन्ट्रेस्ट जोड्नु भयो अथवा नजोड्नु भयो, हामीले त कस्ट प्राइसै लिन्नौँ अरे, मार्केट प्राइस लिन्छौँ अरे भनेपछि बरोइङ कस्ट जोड्नु नजोड्नुले के तपाईँको चाहिँ हाम्रो रिलेभेन्ट भएर? मानौँ त्यसको फेयर भ्यालु कति आयो अरे, यसको फेयर भ्यालु 2 लाख आयो अरे त्यो बायोलोजिकल एसेटको भनेर भन्यो भने मैले त फेयर भ्यालुमा मेजर गर्ने हो, त्यो इन्ट्रेस्ट जोड्नु र नजोड्नुले केही असर गर्ने भएन नि। मानौँ मैले फेयर भ्यालु तपाईँको त्यो बायोलोजिकल एसेटको कति निकालेँ अरे भनेर भन्दा that's only 1 lakh भन्ने कुरो निस्क्यो अरे। भने मैले यो 15,000 जुन इन्ट्रेस्ट कस्ट निस्क्यो त्यसलाई जोडौँ कि नजोडौँ त्यो रिलेभेन्ट भयो र भन्दा रिलेभेन्ट भएन। सामान्य रूपमा मैले तपाईँको जोडेको भए 1.65 हुन्थ्यो, तर मानौँ जोडिन अरे अथवा जोडे अरे त्यसले तपाईँको कुनै पनि रोल किन खेल्ने भएन भन्दाखेरि मैले त एसेटलाई त फेयर भ्यालुमा मेजर गरिरहेको छु नि। हो जोड्ने भन्यो भने कस्ट प्राइस त इन्हान्स हुन्थ्यो होला, तर that's irrelevant when we are already तपाईँको बुकिङ the asset at के त भनेर भन्दा फेयर भ्यालु। That's logical पनि, ठिक छ। आउनुहोस् नेक्स्ट वान, थर्ड एक्सेप्सन्स, कहाँ तपाईँको चाहिँ यो एनएस नलाउने भन्ने कुरोहरूमा यदि तपाईँले कुनै पनि आइटम्स चाहिँ के गर्नुभएको छ भनेर भन्दाखेरि if some item is manufactured or produce in a large quantity on a repetitive basis भन्ने कुरोहरू भयो। कुनै पनि इन्भेन्ट्री छ, त्यो इन्भेन्ट्रीलाई तपाईँले के गर्नुभयो अरे भन्दा एकदमै बल्क धेरै क्वान्टिटीमा र तपाईँको चाहिँ रिपिटेटिभ बेसिसमा बनाउनु भयो भने त्यसमा तपाईँ के गर्नुहुन्न भनेर भन्दाखेरि बोरोइङ कस्ट लगाउनुहुन्न। जेनरली यहाँ क्याप टू लेख्नुको मतलब के हो भन्दाखेरि इक्जाम्पल तपाईँको चाहिँ हाम्रो इन्भेन्ट्री भन्ने कुरोहरू आयो। मानौँ तपाईँले इन्भेन्ट्री बनाउनको लागि के गर्नुभएको छ अरे भन्दा लोन लिनुभएको छ अरे र त्यसमा तपाईँको चाहिँ यो एनएस किन लगाइदिन्न भनेर भन्दाखेरि त्यो भनेको लार्ज क्वान्टिटीमा बनाइन्छ र रिपिटेटिभ बेसिसमा मैले बनाउँछु भन्यो भने त्यसमा तपाईँको बोरोइङ कस्टको एनएस नलाउँ भन्ने कुरो आयो, ठिक छ। भनेपछि यो बाहेकको अरू सबै तपाईँको चाहिँ जेनरली लोन ट्रान्जेक्सनहरूमा के गर्नु पर्यो भन्दाखेरि बोरोइङ कस्ट लाउनु पर्यो। अब मुख्य मुद्दा के छ त भनेर भन्दा यो बोरोइङ कस्ट पढ्दाखेरि अलिकति कन्फ्युजन हुने पार्ट भनेको सधैँ तपाईँले चाहिँ बोरोइङ कस्ट भने इन्ट्रेस्ट हो, इन्ट्रेस्ट भनेको त प्रफिट एन्ड लस एकाउन्टमा जान्छ भनेपछि खर्च हो भनेर पढ्नुभएको थियो भने अहिले यहाँ आएर मैले के भन्नेवाला छु त भन्दाखेरि अलिअलि कुरा त मैले प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट पढाउने बेलामा नै भनिसकेँ कि केही तपाईँको एक्सटेन्टसम्म बोरोइङ कस्ट चाहिँ के हुन सक्दो रहेछ भन्दाखेरि क्यापिटलाइज हुन सक्दो रहेछ भन्ने कुरो त्यहाँ पढिसकेको छ प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट पढाउँदाखेरि। कहाँसम्मको चाहिँ कस्टलाई मैले तपाईँको चाहिँ क्यापिटलाइज गर्नु भनेर पढाएको थिएँ भन्नुहोस् त भन्दाखेरि फिक्स एसेट पढाउँदाखेरि till the asset is ready to use, ready to use हुँदासम्मको तपाईँ के गर्ने अरे भनेर भन्दा जे जति इन्ट्रेस्ट खर्च छ त्यो इन्ट्रेस्ट खर्चलाई के गर्नु अरे क्यापिटलाइज गर्नु अरे। त्यो पछिको तपाईँ के नगर्नु भन्दा क्यापिटलाइज नगर्नु। अब यो कस्तो कस्तो सम्पत्तिको लागि चाहिँ तपाईँ क्यापिटलाइज गर्नुपर्ने हुन्छ त? जस्तै मैले लोन लिएँ अरे, लोन लिएर कस्तो सम्पत्ति निर्माण गर्नको लागि अथवा कस्तो सम्पत्ति मैले बनाउन लागेको छु त्यसमा चाहिँ तपाईँको बोरोइङ कस्टको एनएफआरएस लाउने होला त भन्ने कुरो आयो। मानौँ मैले लोन लिएँ अरे, लोन के को लागि लिएँ अरे भनेर भन्दाखेरि गाडी किन्नलाई लिएँ अरे। मेरो बिजनेस के हो? My business is तपाईँको चाहिँ के त भनेर भन्दाखेरि आइएम गाडीको सञ्चालन गर्ने तपाईँको चाहिँ म व्यक्ति हो अरे, ठिक छ। मैले के गर्छु भनेर भन्दाखेरि यहाँ नगर बस सञ्चालन गर्छु अरे, पोखराभरिको नगर बस सञ्चालन गर्छु। त्यो पोखराभरिको नगर बस सञ्चालन गर्नको लागि मलाई गाडी चाहियो, गाडी किन्नको लागि फेरि पैसा चाहियो, पैसाको लागि कि त आफ्नै पैसा चाहियो कि त पैसा छैन भने के गर्नु पर्यो, लोन लिनु पर्यो। मानौँ मैले आफूसँग पैसा नभएको कारणले गर्दाखेरि त्यो गाडी सञ्चालन गर्नको लागि के गरेँ अरे भन्दा लोन लिएँ अरे। अब त्यो लोनलाई मैले क्यापिटलाइज गर्न पाएँ कि नपाएँ भन्ने कुरो भन्नुहोस् त। त्यो लोनलाई मैले तपाईँको गाडीको कस्टमा जोड्न पाउँछु कि पाउँदिनँ होला भन्ने कुरा एउटा अवस्था भयो। के भने मैले, मसँग तपाईँ के छ, पैसा छैन, नो पैसा, पैसा नभएपछि के गर्नु पाएन भनेर भन्दाखेरि गाडी किन्न पाइएन। तर म गाडी सञ्चालन गर्ने व्यक्ति हो भन्यो भने के गर्नु पर्यो त भन्दाखेरि मलाई त गाडी त चाहियो। यो गाडी सञ्चालन गर्नको लागि मैले के गरेँ भन्दाखेरि लोन लिएँ, ठिक छ। मानौँ यो गाडीको मूल्य कति हो रे भनेर भन्दाखेरि it cost me 50 lakh each, दुईवटा गाडी किन्ने भन्ने कुरो भयो। दुईवटा गाडीको लोन मैले कति लिएँ भन्दाखेरि let us से 100% तपाईँको फाइनेन्सिङ गरिदिएको थियो अरे। इक्जाम्पलको लागि 1 करोडको मैले लोन लिएँ अरे। 1 करोडको ब्याज दर 10% को हिसाबले तपाईँको एक वर्षसम्म मैले ब्याज कति तिरेँ भन्दाखेरि 10 लाख रुपियाँ तिरेँ। अब मेरो कन्सर्न के हो भन्दा के यो 10 लाख रुपियाँलाई मैले यसरी तपाईँको चाहिँ यो बस अथवा भेहिकलको कस्टमा जोड्न पाउने कि नपाउने, this is case 1, ठिक छ। केस 2, मैले एउटा फ्याक्ट्री सञ्चालन गर्नुपर्ने छ। फ्याक्ट्री सञ्चालन गर्नको लागि के गर्नु पर्यो त भन्दाखेरि फ्याक्ट्रीको प्लान्ट एन्ड मेसिनरीहरू बनाउनु पर्ने भयो, ठिक छ। प्लान्ट एन्ड मसिनरी बनाउनुको लागि मसँग पैसा छैन, मैले के गरेँ भन्दा यसरी नै लोन लिएँ। कतिको? 1 करोडको लोन लिएँ। यसको पनि ब्याज दर 10% नै हो। 10 लाख रुपियाँको मलाई के छ भन्दाखेरि ब्याज लाग्ने भयो। मैले के बनाएको छु यहाँ भन्दाखेरि फ्याक्ट्रीको निर्माण गर्दैछु, फ्याक्ट्रीको कन्स्ट्रक्सन। फ्याक्ट्री भन्नाले नामै आफैमा फ्याक्ट्री त हुँदैन, त्यहाँ तपाईँको प्लान्ट एन्ड मसिनरी इक्विपमेन्ट्सहरू तपाईँको लाग्ने भयो।
अब भन्नुहोस्, यहाँ मैले तपाईँको चाहिँ जेनरली हामीले के गर्दैछौँ भन्दा प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टको कन्स्ट्रक्सन गर्दैछौँ भन्ने कुरो भयो। भन्नुहोस्, यहाँ मैले तपाईँको चाहिँ यो 10 लाख रुपियाँलाई इन्ट्रेस्ट खर्च भनेर तपाईँको भन्ने कि फ्याक्ट्रीकै कस्टमा अथवा तपाईँको प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टको कस्टमा जोड्ने? माथिको क्वेसनमा के गर्ने होला भन्ने कुरो, दुइटैमा तपाईँको चाहिँ जोडिदिउँ।
Factory till the factory is ready to त्यो इक्विपमेन्ट किन्ने बेलासम्म नै जोड्ने कि फ्याक्ट्री भइसकेपछि इन्ट्रेस्ट चाहिँ पिएनएलमा।
उहाँले के भन्नुभयो भन्दाखेरि प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टको एनएसमा पढेको कुराहरूलाई अथवा रेफरेन्स लिएर के भन्नुभयो भन्दा till the factory is ready त्योसम्मको इन्ट्रेस्टलाई के गर्ने अरे भनेर भन्दा क्यापिटलाइज गर्ने अरे। त्यसपछि तपाईँको जब फ्याक्ट्री तपाईँको चाहिँ सञ्चालनमा आइसक्यो त्यसपछि चाहिँ के गर्ने भनेर भन्दा त्यसको इन्ट्रेस्ट खर्चहरूलाई के गर्ने भन्दा प्रफिट एन्ड लस अकाउन्टमा लाने भन्ने कुरो। माथिको चाहिँ
पर्चेस मात्रै गरेर।
उहाँले के भन्नुभयो भन्दाखेरि यो त डाइरेक्टली प्रफिट एन्ड लस एकाउन्टमा जान्छ भनेर भन्नुभयो। किन जान्छ भनेर भन्दाखेरि हो जान चाहिँ तपाईँको चाहिँ माथिको केसमा चाहिँ डाइरेक्टली यो 10 लाख रुपियाँ चाहिँ केमा हुने भयो भन्दाखेरि इन्ट्रेस्ट खर्च भनेर पिएनएलमै जान्छ भने नि यो 10 लाख रुपियाँ चाहिँ यहाँ के हुन्छ भन्दाखेरि क्यापिटलाइज हुन्छ भन्ने कुरो हो। कारण के हो भनेर भन्दाखेरि अहिले टेक्निकलिटीतिर नजाऊँ, हामीले के भन्छौँ त भन्दा this is qualifying asset, तर यो क्वालिफाइङ एसेट होइन भनेर भन्छौँ। क्वालिफाइङ भनेको, क्वालिफाई भनेको के हो? म सिएमा क्वालिफाई भएँ भने चाहिँ म उत्तीर्ण भएँ अथवा पास भएँ भनेपछि क्वालिफाइङ एसेट हुनु भन्नुको मतलब के भन्दाखेरि त्यो क्वालिफाइङ एसेट हो भने त्यसमा लागेका इन्ट्रेस्ट खर्चहरू it is qualified for being के भन्दा क्यापिटलाइज भनेर भन्ने कुरो भयो। क्यापिटलाइजेसन गर्नको लागि तपाईँको चाहिँ अब सकियो है, यदि तपाईँको चाहिँ त्यो इन्ट्रेस्ट खर्च चाहिँ केमा लागेको हो भन्दाखेरि क्वालिफाइङ एसेटमा लागेको हो भने भनेर भन्छौँ। अब केलाई क्वालिफाइङ एसेट भन्ने, केलाई क्वालिफाइङ एसेट नभन्ने भन्ने कुरोहरूमा हाम्रो के भनेको छ शब्द भन्दाखेरि आउनुहोस् हाम्रो डेफिनेसनमा, the asset that necessarily takes substantial time to get ready to use भन्ने कुरोहरू आयो। बन्नको लागि यति एउटा सब्सट्यान्सियल एमाउन्ट अफ टाइम लाग्छ भने नै त्यसलाई हामीले के भन्ने अरे भनेर भन्दाखेरि that's called तपाईँ के भनेर भन्दा क्वालिफाइङ एसेट भन्ने कुरोहरू। यहाँ भन्नुहोस् त यो केसमा यो गाडी बन्नको लागि के सब्सट्यान्सियल टाइम लाग्छ र मैले त तपाईँ के गर्न सक्छु भनेर भन्दाखेरि हातको हात जब तपाईँको चाहिँ हाम्रो मसँग पैसा छ भने नि त्यहाँ अटोमोबाइल्स कम्पनीमा जाने हो, गाडी किनेर ल्याउने हो, त्यहाँ बन्नलाई के टाइम लाग्छ? लाग्दैन। तर यहाँ it takes a substantial period of time. यदि सब्सट्यान्सियल पिरियड अफ टाइम लाग्छ भने त्यहाँ तपाईँको त्यसलाई हामीले क्वालिफाइङ एसेट भन्छौँ अरे। यदि त्यो क्वालिफाइङ एसेट हो भने के गर्नु पर्यो भन्दा त्यसको बोरोइङ कस्टलाई क्यापिटलाइज गर्नुपर्ने हुन्छ भनेर तपाईँले अहिले पढ्नु होला। कहिले गर्ने भन्ने कुरो आफ्नो ठाउँमा छ, तर क्वालिफाइङ एसेट हुनु पर्यो तपाईँ के गर्नको लागि भन्दाखेरि बोरोइङ कस्टलाई क्यापिटलाइज गर्नको लागि। यदि क्वालिफाइङ एसेट नै होइन भन्यो भने गर्नु भएन। अब के हो त सर लजिक बिहाइन्ड this भन्दाखेरि it is सामान्य रूपमा के हो भन्दाखेरि that's matching concept. Logic behind this is matching concept. यहाँ भन्नुहोस् त, जब मैले तपाईँको गाडी किनेँ, गाडी किन्ने बित्तिकै के मैले त्यो गाडीलाई सञ्चालनमा ल्याउन सक्छु कि सक्दिनँ? किन्ने बित्तिकै, लोनमा लिने बित्तिकै के गाडीलाई सञ्चालन गर्न सक्छु भन्दा यस I can तपाईँ के भनेर भन्दाखेरि सञ्चालन गर्न सक्छु भनेर भन्ने भयो। म्याचिङ कन्सेप्टले के भन्छ भन्दाखेरि जुन हाम्रो रिलेटेड यदि तपाईँको चाहिँ इन्कम आयो भन्यो भने त्यसको रिलेटेड के आउनुपर्छ? एक्सपेन्स पनि आउन सक्छ, आउनुपर्छ, अथवा भाइस भर्सा। यदि कुनै पनि आइटमको रिलेटेड एक्सपेन्स आयो भने त्यसको करेस्पोन्डिङ के आउनुपर्छ भन्दा इन्कम पनि आउनुपर्छ भन्नु पर्यो। यहाँ हेर्नुहोस् त, मैले गाडी किन्दाखेरि अहिले जुनलाई तपाईँको सब्सट्यान्सियल पिरियड अफ टाइम लाग्दैन अरे भनेर भन्यौँ, त्यसमा तपाईँको चाहिँ हाम्रो गाडी किन्ने बित्तिकै यसले के मेरो सेल्स रेभेन्यू जेनेरेट गर्न थाल्छ कि थाल्दैन? थाल्छ। जब मैले के गर्छु भन्दा नगर बस किनेँ, लोनमै किनेको भए पनि ए लोनमा किनेको त्यही भएर मैले गाडी चढ्दिनँ, अथवा लोनमा होइन त्यही भएर म गाडी चढ्छु भनेर तपाईँको प्यासेन्जरले त भन्दैन। सिम्पली के हुने भयो भन्दाखेरि जब मैले गाडी किनेर ल्याएँ त्यसको सेल्स रेभेन्यू त जेनेरेट हुन थाल्यो, भनेपछि इन्कम जेनेरेट हुन थाल्यो भने इन्कम जेनेरेट हुन्छ भने यसको करेस्पोन्डिङ एक्सपेन्स हाल्नुलाई किन रोक्ने भन्ने कुरो भयो। यसमा त हाल्नुहोस् भनेपछि यो गाडीको चल्ने रिपेयर एन्ड मेन्टेनेन्स खर्च पनि आउनु पर्यो, यो गाडीको तपाईँको चाहिँ हाम्रो मर्मत सम्भार लगायतको अन्य खर्चहरू, ड्राइभरलाई तिर्ने स्यालेरी पनि आउँछ भने नि इन्ट्रेस्ट खर्च किन नआउने त? यसमा पनि त इन्ट्रेस्ट खर्च त के गरिदिनुहोस्, राइट अवे तपाईँको चाहिँ हाम्रो के गर्नु पर्यो भन्दाखेरि प्रफिट एन्ड लस एकाउन्टमा लानु पर्यो। तर हेर्नुहोस् त यहाँ फ्याक्ट्रीको कुरा, मानौँ यो फ्याक्ट्री बन्नलाई 2 वर्ष लाग्छ अरे, 2 वर्ष लाग्छ अरे यो फ्याक्ट्री बन्नलाई भने यो फ्याक्ट्रीबाट आम्दानी कति आएको हुन्छ? सेल्स आम्दानी यो फ्याक्ट्रीबाट जेरो भन्दाखेरि त मलाई कुनै पनि त्योबाट तपाईँको रिभेन्यू त आउँदै आउने भएन, सेल्स is zero. तर मानौँ मैले सेल्स जिरो हुँदा हुँदै पनि भकाभक तपाईँको चाहिँ इन्ट्रेस्ट जति लाग्छ तपाईँको त्यो फ्याक्ट्री कन्स्ट्रक्सन गर्नको लागि सबैलाई प्रफिट एन्ड लस एकाउन्टमा चार्ज गरिदिने अरे भएन, के हुन्छ ल भन्नुहोस् त? सबै इन्ट्रेस्टलाई चाहिँ चार्ज गरिदिने अरे भयो भने त भारी मात्रामा तपाईँ के हुने भयो भन्दाखेरि पहिलो सुरुवाती वर्षमा नै लस देखिने भयो कि भएन? भयो। सुरुमा नै हाम्रो के हुने भयो भन्दाखेरि when the factory is तपाईँको not yet in operation अथवा तपाईँको सञ्चालनमा आएकै छैन, सञ्चालनमा नआउँदाखेरि नै मैले पुराको पुरा तपाईँको इन्ट्रेस्ट खर्चहरूलाई जब मैले प्रफिट एन्ड लसमा देखाउँछु भने चाहिँ एक्सपेन्स भनेर देखाउने बित्तिकै के हुने भयो? घाटा हुने भयो। ती स्टेक होल्डर्सहरूलाई अथवा जसले तपाईँको त्यो फाइनेन्सियल स्टेटमेन्ट त्यो कम्पनीको पढ्छ, पढ्ने बेलामा उसले के देख्ने भयो त भनेर भन्दाखेरि यार सुरु हुन पाएको छैन, घाटा छ, झन् पछि त के होला भन्ने कुरो उसलाई लाग्छ कि लाग्दैन? लाग्छ। त्यही कारणले गर्दाखेरि पनि एउटा हाम्रो युजर्सहरूलाई इकोनोमिक डिसिजन मेकिङ गर्नको लागि पनि के गर्नुपर्छ त भन्दाखेरि यहाँ हाम्रो जब आम्दानी छैन भने नि, आम्दानी छैन भने त्यसको करेस्पोन्डिङ एक्सपेन्स पनि त आउनु भएन भनेर हामीले भन्छौँ। भनेपछि के गर्नु पर्यो त भन्दाखेरि यसलाई अब के गर्नुहोस् भन्दाखेरि क्यापिटलाइज गर्नुहोस् भनेर भन्नु पर्यो। क्यापिटलाइज गर्नु भनेको फ्याक्ट्रीकै कस्टमा लगेर जोड्नुहोस् भन्नुभयो। अब आयो कुरा के भन्दा एउटा पोइन्टमा फ्याक्ट्री त रेडी हुन्छ हो। The point when the asset, when the तपाईँ के भन्दाखेरि फ्याक्ट्री is ready अथवा it commence it operation, अब यसको अपरेसन सुरु भयो अरे ल भन्नुहोस्। अब अपरेसन सुरु भएपछि के यसले सेल्स आम्दानी जेनेरेट गर्न थाल्छ? थाल्छ, इन्कम जेनेरेट गर्न थाल्ने भयो। इन्कम जेनेरेट गर्न थालेपछि एक्सपेन्स मैले चार्ज गर्नु पऱ्यो कि परेन? म्याचिङ कन्सेप्टले के भन्छ भन्दा यहाँ तपाईँले इन्ट्रेस्टलाई प्रफिट एन्ड लस एकाउन्टमा नदेखाउनुहोस्, किन भन्दा यसको रिभेन्यू आएकै छैन भनेपछि रिभेन्यू नआएपछि यसको खर्च पनि नहाल्नुहोस् भनेर भन्ने भयो। भने नि यहाँ जब यो फ्याक्ट्री अब के भयो भन्दाखेरि सञ्चालनमा आयो, सञ्चालनमा आएपछि त यसले रिभेन्यू जेनेरेट गर्न थाल्ने भयो। रिभेन्यू जेनेरेट गर्न थालेपछि के गर्नु पऱ्यो भन्दाखेरि यसको इन्ट्रेस्ट खर्च पनि त के गर्नु पऱ्यो भन्दाखेरि लगाउनु पऱ्यो। यही त थियो हाम्रो के भन्दाखेरि प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा पढेको कुरा। भनेपछि this is तपाईँको ओभरअल रूपमा हामीले के गर्दैछौँ भन्दाखेरि म्याचिङ कन्सेप्टलाई एप्लाई गर्न थाल्दैछौँ यहाँ। अब विथ that तपाईँको लजिक आउनुहोस् भनेपछि के रहेछ त क्वालिफाइङ एसेट भनेको भन्दाखेरि यस्ता खाले एसेट जुनलाई तपाईँको बन्नलाई सब्सट्यान्सियल पिरियड अफ टाइम लाग्छ त्यसलाई हामीले के भन्ने भन्दाखेरि क्वालिफाइङ एसेट भन्ने भन्ने कुरो। सर के हो त नि सब्सट्यान्सियल टाइम भनेको? भन्दा धेरै टाइम नेपालीमा भन्नु पर्दाखेरि, तर त्यो धेरै भनेको कति हो त नि? 2 महिना, 3 महिना, 1 वर्ष। त्यो कुराहरूमा हाम्रो एनएफआरएस अथवा युएनएस साइलेन्ट छ। भन्नुभन्दा यति नै अवधिलाई सब्सट्यान्सियल टाइम भनेर भन्ने भन्ने कुरो होइन, तर जेनरल प्र्याक्टिस के हो? 1 वर्षभन्दा बढी जेनरल प्र्याक्टिस चाहिँ के हो भन्दाखेरि period greater than 1 year general practice चाहिँ यो। तर हाम्रो के छ भन्दाखेरि एनएस चाहिँ साइलेन्ट छ। भन्नुको मतलब 1 वर्षभन्दा कम अवधिको टाइम लाग्छ भने पनि कहिलेकाहीँ तपाईँ के भन्न पाइयो भन्दाखेरि सब्सट्यान्सियल टाइम भन्न पायो। But NAS is silent regarding how much time is to be considered as substantial time. Thus के गर्नुपर्छ? Management judgment is applied over here. मानव म्यानेजमेन्टलाई के लाग्छ भनेर भन्दा 3 महिनाको अवधि नै सब्सट्यान्सियल पिरियड अफ टाइम हो भन्ने लाग्छ भने नि that might be के भन्दाखेरि substantial period. Hard and fast rule यो छैन, तर जेनरल प्र्याक्टिसमा हामीले के गर्छौँ भन्दा जेनरली 1 वर्षभन्दा बढीको अवधिलाई हामीले के भन्छौँ भन्दाखेरि सब्सट्यान्सियल टाइम भन्छौँ। That is general practice. तर एनएसले फेरि 1 वर्ष नै हुनुपर्छ भनेर कहीँ पनि भनेको छैन। ठिक छ, भन्छ एक वर्षभन्दा कम अवधिको सम्पत्तिलाई पनि के गर्न सकियो भनेर भन्दाखेरि सब्सट्यान्सियल टाइम लागेको भनेर भन्न पायो यदि म्यानेजमेन्टलाई त्यो लाग्छ भने भन्ने कुरो भयो। आउनुहोस्, डिपेन्डिङ अन the circumstances हेरिकन यहाँ यो मध्येका कुनै पनि सम्पत्तिहरू क्वालिफाइङ एसेट हुन सक्छ भन्ने कुरो आयो। फर इक्जाम्पल इन्भेन्ट्री पनि कहिलेकाहीँ के हुनसक्छ, भन्दाखेरि क्वालिफाइङ एसेट हुनसक्छ, जसलाई यदि तपाईँको लामो अवधि लाग्छ अरे भनेर भन्यो भने that is तपाईँ के भनेर भन्दाखेरि क्वालिफाइङ एसेट। इक्जाम्पलमा कस्ता खाले तपाईँको इन्भेन्ट्री हाम्रो चाहिँ क्वालिफाइङ एसेट होला त? जस्तै वाइन भने, चिज भनेर भने, लिक्वेयर भनेर भने, जुनलाई के लाग्छ भन्दाखेरि हामीले एउटा पढि पनि सकेको थियौँ इन्भेन्ट्री NS2मा, के भनेर पढाएको थियौँ त भनेर भन्दाखेरि यदि वाइन नर्मल्ली के भनेको थियौँ भन्दा स्टोरेज कस्टलाई इन्भेन्ट्रीको कस्टमा जोड्ने कि नजोड्ने भन्दाखेरि नर्मल्ली नजोड्ने। तर यदि तपाईँको स्टोरेज नै के हो भनेर भन्दाखेरि प्रोडक्सन प्रोसेसको पार्ट हो भनेर भन्यो भने के गर्नुपर्छ भन्दा स्टोरेज कस्टलाई जोड्नुपर्छ भनेर भनेको थियौँ। हो, मैले शब्द पनि भनेको थिएँ, दारू र दोस्ती जति तपाईँको चाहिँ हाम्रो पुरानो भयो त्यति मिठो हुन्छ अरे भनेर भनेपछि यो वाइन पनि त के भयो भन्दाखेरि जति पुरानो वाइन त्यति तपाईँको राम्रो भनेपछि मैले as a part of production नै के गर्नुपर्छ भन्दा त्यो वाइनलाई स्टोर गर्नुपर्छ। त्यो स्टोरेज गर्दाखेरि लागेको खर्चहरूलाई हामीले के गर्नु पर्यो त भन्दाखेरि त्यो इन्भेन्ट्री कस्टमा लिनु पर्यो भन्ने कुरो आयो। मानौँ अहिले के भने भन्दा यस्ता खाले इन्भेन्ट्री बनाउनको लागि मैले लोन लिएको छु अरे वाइन बनाउनको लागि, र यो वाइन बनाउनलाई सब्सटेन्सियल पिरियड अफ टाइम लाग्छ अरे, धेरै अवधि लाग्छ अरे भन्यो भने के गर्नु पर्यो भन्दाखेरि मैले यसमा लागेको तपाईँको बरोइङ कस्टलाई के गर्नु पर्ला भन्दाखेरि क्यापिटलाइज गर्नु पर्ला भन्ने कुरा आयो। तर ह्याभिङ सेड that एउटा कुरा माइन्डमा के राख्नु पर्यो भन्दाखेरि यदि तपाईँको चाहिँ के हुन्छ भनेर भन्दाखेरि यस्ता खाले इन्भेन्ट्री चाहिँ लार्ज क्वान्टिटीमा र रिपिटेटिभ बेसिसमा तपाईँको बन्छ भन्यो भने फेरि के गर्नु भएन भनेर भन्दाखेरि त्यसमा बरोइङ कस्टको एनएस नलाउनुहोस् भन्छ, त्यसलाई तपाईँको चाहिँ बरोइङ कस्टलाई क्यापिटलाइज नगर्नुहोस् भनेर भन्नु पर्यो। ठिक छ, आउनुहोस् नेक्स्टमा म्यानुफ्याक्चरिङ प्लान्ट्स भनेको यसमा त धेरै टाइम लाग्ला। जस्तै मैले के गरेँ भनेर भन्दाखेरि power generation plant, hydro electricity तपाईँको प्रोजेक्ट गरेर त्यसमा तपाईँ के गर्ला भन्दाखेरि धेरै टाइम लाग्ला भन्ने कुरो आयो। नेक्स्ट, यो लगायत तपाईँको चाहिँ इन्ट्यान्जिबल एसेट्सहरूमा पनि के हुनसक्छ भनेर भन्दाखेरि क्वालिफाइङ एसेट भनेर भन्न सकिने हुनसक्छ। जस्तै मानौँ मैले के गरेँ भनेर भन्दाखेरि अहिले नयाँ इन्टरनेट आउँदैछ के को भनेर भन्दा सिजीको, सिजी मानौँ टेलिकम्युनिकेसनले के गर्यो भनेर भन्दाखेरि एउटा लाइसेन्स लिनुपर्ने हुन्छ, त्यत्तिकै तपाईँको मैले इन्टरनेट बाँड्छु भनेर पाइँदैन। सरकारसँग के गर्नुपर्छ भन्दा एउटा लाइसेन्स लिनुपर्छ। अब त्यो लाइसेन्स भनेको के हो? That's intangible asset. त्यो लाइसेन्स लिनको लागि थोरै मोरै रकममा तपाईँको लाइसेन्स पाइँदैन। मानौँ लाइसेन्सको कस्ट कति हो अरे भन्दा 300 करोड अरे। अब 300 करोडको जुन लाइसेन्सिङ कस्ट छ त्यो लाइसेन्सिङ कस्टलाई मैले तपाईँको चाहिँ यहाँ क्वालिफाइङ एसेट भन्ने कि नभन्ने? जस्तो 300 करोडको मैले लोन लिएँ के को लागि भनेर भन्दाखेरि 300 करोडको लोन लिएँ for taking the license of तपाईँको डिस्ट्रिब्युसन अफ सच तपाईँको इन्टरनेट, नेपाल सरकारबाट मैले लाइसेन्स लिएँ भने यो लाइसेन्सको तपाईँको 300 करोडको तपाईँको लोनको कस्ट जुन छ इन्ट्रेस्ट कस्ट, त्यसलाई पनि मैले तपाईँ क्यापिटलाइज गर्न पाइन्छ कि पाइन्न होला भनेर भन्दाखेरि पाइन्छ। यदि तपाईँ के छ भनेर भन्दा त्यसमा सब्सटेन्सियल टाइम लाग्छ भने भन्ने कुरो भयो। अब सब्सटेन्सियल टाइम फर what भन्दाखेरि for being ready to use भन्ने कुरो भयो। त्यो लाइसेन्स मात्र तपाईँको कागजको खोस्टा मात्र भएर के गर्ने? त्यसलाई मानौँ मैले लाइसेन्स पाएँ अरे, ल सिजी कम्युनिकेसनले तपाईँको चाहिँ यो काम गर्न पाउँछ भनेर तपाईँको लाइसेन्स दियो अरे, के लाइसेन्स दिँदैमा त्यो रेडी टु युज भएर भन्दा हुँदैन। तपाईँ के गर्नु पर्ला भन्दाखेरि मानौँ अहिले मैले टेलिफोनकै कुरा गरेँ अरे भनेर टेलिफोनको के हुन्छ त्यसलाई टावरहरू विभिन्न ठाउँमा के गर्नु पर्ला, इन्स्टल गर्नु पर्ला, जडान गर्नु पर्ला। त्यो लाइसेन्स बनाएपछि पनि त तपाईँको चाहिँ लाइसेन्स पाइसकेपछि that is the first criteria, पहिला लाइसेन्सै पाउनु पर्यो, लाइसेन्स नपाएसम्म के हुँदैन भनेर भन्दाखेरि तपाईँको चाहिँ काम गर्नै पाउनु हुने भएन। मानौँ लाइसेन्स पाइसकेपछि पनि त के गर्नुपर्ने हुन्छ तपाईँले भनेर भन्दाखेरि त्यहाँ नेटवर्किङको लागि टावर जडान गर्नु पर्यो, त्यसको लागि त टाइम लाग्छ। अन्टिल एन्ड अनलेस त्यो टावर जडान नगरेसम्म के मेरो त्यो इन्ट्यान्जिबल एसेट जुन छ तपाईँको चाहिँ लाइसेन्स छ त्यो केही काम लाग्छ र? लाग्दैन। भनेपछि यो पनि हाम्रो के हो भन्दाखेरि सब्सटेन्सियल एसेट हो। तपाईँलाई त लाग्ला कि के भन्दाखेरि लाइसेन्स पाइहाल्यो, त्यसको त तपाईँको धेरै टाइमै लागेन, मैले एप्लाई गरेको थिएँ अरे, एप्लाई गर्ने बित्तिकै तपाईँको चाहिँ के पाएँ अरे भन्दाखेरि 300 करोड ला भनेर दिएँ, दिने बित्तिकै तपाईँको मलाई लाइसेन्स दियो अरे लेटेस्ट चाहिँ। त्यसलाई मैले 300 करोड रुपियाँको तपाईँको लाइसेन्स किन्नको लागि मैले केही लोन लिएको थिएँ भने त्यसको ब्याजलाई क्यापिटलाइज गर्ने कि नगर्ने भन्दाखेरि you might think कि के भन्दाखेरि यो लाइसेन्स त पैसा दिने बित्तिकै 300 करोड दिने बित्तिकै पाएको, it is not taking substantial time भन्ने लाग्ला। तर लाइसेन्स आफैमा मात्र तपाईँको चाहिँ हाम्रो पाएर the asset is not ready to use.
त्यहाँ मैले टेलिकम्युनिकेसन फेसिलिटी प्रोभाइड गर्नलाई त के गर्नुपर्ने हुन्छ? टावर जडान गर्नुपर्ने हुन्छ, त्यसमा त धेरै टाइम लाग्छ नि। त्यही भएर त्यो लाइसेन्सको कस्टलाई पनि हामीले के भन्छौँ भन्दाखेरि that's qualifying asset. Qualifying asset भनेपछि केही न केही रूपमा त्यो क्वालिफाइङ एसेट किन्नको लागि लागेको लोनहरूलाई क्यापिटलाइज गर्न सकिन्छ भन्ने कुरा आयो। नेक्स्ट, इन्भेस्टमेन्ट प्रपर्टी भन्ने कुरो आयो। जस्तै मैले के गरेको छु अरे भन्दा लोन किनेको छु, के को लागि भनेर भन्दाखेरि इन्भेस्टमेन्ट प्रपर्टी, कुनै प्रपर्टीमा इन्भेस्ट गर्नको लागि। भनेपछि यो सबै के हो भन्दाखेरि they are all asset, asset नै हो। तर एसेट जुनले तपाईँको सब्सटेन्सियल टाइम लाग्छ तपाईँको रेडी टु युज हुनको लागि, यो के हुनसक्छ भन्दाखेरि they might be qualifying assets भन्ने कुरो आयो। ठिक छ, यहाँ केही नोट लेखिएको छ, यदि तपाईँको इन्भेन्ट्री बनाउनको लागि सर्ट पिरियड अफ टाइम मात्र लाग्छ अरे, ठिक छ, if inventory are तपाईँको चाहिँ that are manufactured and which takes only short period of time, then they are not के भन्दाखेरि क्वालिफाइङ एसेट। त्यस्तै फाइनेन्सियल एसेट्स भनेर भने अथवा तपाईँको चाहिँ यो जेनरली फाइनेन्सियल इन्स्ट्रुमेन्ट्स भने जुनमा चाहिँ तपाईँ के गर्नु पर्दैन अरे भन्दा धेरै समय व्यतीत गर्नु पर्दैन के को लागि भन्दा बनाउनुको लागि भनेर भन्यो भने त्यसमा हामीले के गर्दैनौँ भन्दाखेरि यसलाई क्वालिफाइङ एसेट भनेर भन्दैनौँ भन्ने कुरो आयो। अघि पनि भनिसकेँ मैले, जस्तै मैले कुनै पनि कम्पनीको सेयरमा इन्भेस्ट गरेँ अरे, हुन त त्यो पनि त इन्भेस्टमेन्ट हो, तर त्यो इन्भेस्टमेन्ट केमा मेजर हुन्छ फेरि भन्दा they are measured at fair value भन्यो भने फेरि के गर्नु भएन भन्दाखेरि त्यहाँ हाम्रो यो एनएस लाउँदैनौँ भने चाहिँ त्यसलाई क्वालिफाइङ एसेट भनेर हामीले भन्दैनौँ भन्ने कुरा आयो। त्यस्तै अर्को तपाईँको चाहिँ हाम्रो के छ भन्दाखेरि asset that are ready for the intended use or sales when acquired are not तपाईँ के भनेर भन्दाखेरि क्वालिफाइङ एसेट। तपाईँले किन्दाको बखतमा नै मैले के गर्न सक्छु अरे त्यसलाई आफूलाई चाहिने प्रयोजनको लागि युटिलाइज गर्न सक्छु भनेर भन्यो भने त्यसलाई क्वालिफाइङ एसेट भन्न पाएन। इक्जाम्पलको लागि मैले अघि के भने इक्विपमेन्ट अथवा तपाईँको चाहिँ हाम्रो भेहिकल, त्यो भेहिकल त मैले किन्ने बित्तिकै के गर्न सक्छु भनेर भन्दाखेरि त्यसलाई आफ्नो इन्टेन्डेड युजको लागि के गर्न सक्छु भनेर भन्दाखेरि लगाउन सक्छु भनेर भन्यो भने त्यसमा त्यसलाई क्वालिफाइङ एसेट भन्न पाएन। किन भन्दाखेरि that's due to matching concept. के त भनेर भन्दाखेरि यसको लजिक के हो त भनेर भन्दाखेरि तपाईँले त्यो सम्पत्तिलाई किन्ने बित्तिकै त्यहाँबाट रिभेन्यू जेनेरेट हुन सुरु हुन्छ अरे भनेर भन्यो भने, किन भन्दाखेरि they can be use for the intended use as and when it is acquired. मैले किन्ने बित्तिकै मैले के गर्न सक्छु अरे भन्दाखेरि त्यसको जे प्रयोजनको लागि मैले राखेको थिएँ त्यो प्रयोजनलाई युज गर्न सक्छु भनेर भन्यो भने अब के भन्नु पर्यो त्यसो भए भन्दा त्यहाँबाट त रिभेन्यू आउन सुरु भइसक्यो भने त्यो ब्याज खर्चलाई किन क्यापिटलाइज गर्ने त भन्ने कुरो नै हो। म्याचिङ कन्सेप्टकै कुराहरू आयो। के त भनेर भन्दाखेरि इन्कम आइसक्यो, इन्कम तपाईँको जेनेरेट हुनेवाला छ भने त्यसलाई तपाईँको चाहिँ क्यापिटलाइज गर्नुपर्ने जरुरी नै छैन भन्ने कुरा आयो। ठिक छ, विथ this short तपाईँ के गर्यो भन्दाखेरि हामीले इन्ट्रोडक्सन मात्र गऱ्यौँ। आजको इन्ट्रोडक्सनमा के भयो त भन्दाखेरि बोरोइङ कस्ट भने के हो भन्ने कुरो हामीले हेऱ्यौँ। बोरोइङ कस्ट भनेको सम्पूर्ण बोरोड फन्डमा लाग्ने कस्टहरू, इन्ट्रेस्ट कस्ट र अरू एलाइड कस्टहरू पनि आउन सक्छ भन्ने कुरो भयो। के कभर गर्छ बोरोइङ कस्टले, के कभर गर्दैन भन्ने कुरो हामीले हेऱ्यौँ। र तपाईँको चाहिँ हाम्रो बोरोइङ कस्टलाई हामीले पढ्ने भनेको के हो भन्दा केही केही बोरोइङ कस्ट चाहिँ यदि क्वालिफाइङ एसेट बनाउनुको लागि लागेको हो भने त्यसलाई क्यापिटलाइज गर्न सकिने रहेछ भन्ने कुरो भयो। र क्वालिफाइङ एसेट भने के हो भन्ने कुरोलाई हामीले के गर्यौँ भन्दा मुख्य रूपमा हेऱ्यौँ। भनेपछि भोलिको लेक्चरमा अब क्वालिफाइङ एसेट किन्नको लागि यदि हामीले के गरेको अरे भन्दा त्यो पैसा खर्च गरेको अरे अथवा लोन लिएको हो भने त्यसको ब्याजलाई क्यापिटलाइज कसरी हुन्छ, कति हुन्छ, कहिले हुन्छ, ती कुराहरूलाई अब के गर्नु पर्ला।